देश कता यो विशेष श्रृङ्खलामा स्वागत छ आदरणीय दर्शकवृन्द, म सुशील पाण्डे। फागुन 21 को निर्वाचन आउँदै गर्दा सञ्चार जगतको अथवा सञ्चार माध्यमको त्यसमा ठुलो भूमिका हुन्छ भन्ने खालका विचार विश्लेषणहरू बाहिर आइरहेको छ र पछिल्लो समय विकसित सामाजिक सञ्जाल, त्यसैगरी न्यू मिडिया र मूलधारे भनिने राष्ट्रिय मिडियाले नेपालको यो निर्वाचनमा कस्तो खालको भूमिका खेल्नुपर्छ, कस्तो खेलिरहेका छन् र के गर्यो भने नेपालको सञ्चार जगतले के गरिदियो भने निर्वाचन साँच्चैको पारदर्शी भयरहित वातावरणमा मतदाताले मत हाल्ने खालको वातावरण कसरी बन्न सक्ला त? आज हामी यसै विषयमा केन्द्रित रहेर कुराकानी गर्छौँ र हामीसँग हुनुहुन्छ प्राध्यापक पी. खरेल र प्रेस काउन्सिल नेपालका अध्यक्ष वरिष्ठ अधिवक्ता डाक्टर कुमार शर्मा आचार्य। नमस्कार, कार्यक्रममा स्वागत छ दुवैजनालाई।
धन्यवाद।
ल, अब यो निर्वाचनमा सञ्चार माध्यमको भूमिका झन् बढ्दो रहेछ। यतिखेर सामाजिक सञ्जाल र न्यू मिडियाको यो एकदम क्रान्ति भएको भनेको अवस्थामा के गरिरहेको छ आम राष्ट्रिय मिडियाले चाहिँ, मूलधारे भन्ने मिडियाले चाहिँ सन्तोषजनक काम गरिराखेको छ कि के भइराखेको छ?
डाक्टरले नुन कम गर्नु भने बेलामा अब नुनै कुनै पनि आइटममा नुनै राखेन भने के हुन्छ, अहिले त्यही भइरहेछ। यो नेपालको संविधानलाई हामीले हेर्दाखेरि हामीले अमेरिका, बेलायत र नर्डिक राष्ट्र, इन्डिया, यही होइन नेपालीहरूले उदाहरण दिने, क्यानाडा पनि दिउँ, फ्रान्स पनि दिउँ, यिनीहरूमा कति ठाउँमा प्रियाम्बलै छैन, कति ठाउँमा प्रियाम्बल छ। अब कानुनको मूल आधारै संविधान भन्छ, संविधानलाई गाइड गर्ने प्रियाम्बल, प्रियाम्बलले पूर्ण प्रेस स्वतन्त्रता भनेपछि प्रेसलाई त पूर्ण स्वतन्त्रता दियो भने अरूलाई नदिने, हाम्रो काम गर्ने हो नि प्रेसले त, आम नागरिकको त। भनेपछि अभिव्यक्तिको स्वतन्त्रताको लागि विश्व यही 7वटा 8वटा मुलुकलाई मैले हेरेर भने विश्वको सर्वोत्कृष्ट चाहिँ हो संविधान बस।
नेपालको
तर त्यो फ्री एक्सप्रेसनलाई सर्वोच्चदेखि सबैले हेरे हुन्छ, नल एन्ड भोइड हुन्छ। अहिलेको यो गर ऊ नगर निर्वाचन आयोगले त्यो भन्नै मिल्दैन।
मिल्दैन
अनि उठाउने चाहिँ वरिष्ठ अधिवक्ता भन्नेहरूले कोही होला नि त्यहाँ चाहिँ
भनेको तपाईँले भनेको मत सर्वेक्षण गर्ने, एक्जिट पोलहरू गर्नलाई अहिले जुन खालको बन्देज लगाइएको छ।
यही भन्न लागेको। अनि यसको लागि उनीहरूले मुद्दा हाल्यो भने पक्का जितिन्छ, किनभने यो त नल एन्ड भोइड हो, यो त्योसित बाजिन्छ। यहाँ अरूले नियम बनाएर निर्वाचन आयोगले यो र उ गर भन्ने, अब हाम्रोभन्दा धेरै कम हो, इन्डियामा छैन यस्तो अधिकार। त्यो हुँदा हुँदै पनि त्यहाँ चाहिँ एक्जिट पोल छ, इन्डियामा एक्जिट पोल छ, अनि सर्वे त गरिरहेछ नि, गर्न पाएको थियो। अनि त हामीले अस्ति नै उहाँ मोदीले चाहिँ उहाँ 5वटा सर्वेले जित्छ जित्छ मेजोरिटी, कसैले त 2/3 ल्याउँछ भनेको थियो, ल्याएन। अमेरिका यहाँ उदाहरण दिँदा अमेरिकामा यस्तो श्रीमान भन्छन् नि त्यहाँ उहाँ बेन्चलाई सम्बोधन गर्दा भने उहाँ नजिरमा के छ, तत्कालै भन्छन्, हिजै भन्छन्, चुनाव अगाडि मौन पिरियडै छैन भने कि संविधानमा त्यस्तो प्रावधान राख्नुहुन्न होइन भने अहिले त हेर्नुहोस् अलिनो भोटरलाई चाहिन्छ भने कसको के मुद्दा उठाएको छ, के कमी भयो अनि के कारणले के निष्कर्ष निकाल्न पाउनुपर्छ। अनि निष्कर्ष चाहिँ मिडियाले गर्ने हो, उसले दिने, दिँदाखेरि भोटर एजुकेटेड हुन्छ, एमए पास गरेर पिएचडी गरेर हुँदैन। यसको लागि छुट्टै मुद्दा, कुन दलले के मुद्दा उठायो, कुन उम्मेदवारले के,
भनेको निर्वाचन आचार संहिता 2082 ले यतिखेर ल्याएको केही प्रावधानले मूलधारे भन्ने राष्ट्रिय मिडियालाई स्वतन्त्रता सङ्कुचन गर्यो उसको,
सबैलाई मूलधारको मात्रलाई होइन, त्यो हुँदै हुन्न, गर्नै नहुने काम हो।
त्यो गर्नु हुँदैन थियो। त्यसले गर्दा सञ्चार माध्यमले जे भूमिका खेल्नु पर्थ्यो खेल खेल्न सकेन।
प्रतिगामी कोड अफ एथिक्स हो त्यो, प्रतिगामी भने त्यही नै हो, त्यसमा कुनै
प्रतिगामी। ल, म नियामक निकायकै यहाँ अब मैले प्रेस काउन्सिल नेपालको अध्यक्षज्यूलाई बोलाएको छु, वरिष्ठ अधिवक्ता पनि हुनुहुन्छ डाक्टर साहब कुमार शर्मा आचार्य। ल, के हो त कुरो जे भनिराख्नु भएको छ यहाँ प्राध्यापक पी. खरेल, नेपालको पत्रकारिता थुप्रै अहिलेका पत्रकारहरूको गुरु उहाँ होइन, यहाँलाई चाहिँ के लाग्छ त? ल भन्नुहोस् त।
मैले प्रोफेसर पी. खरेलको कुरा सुने। उहाँ युनिभर्सिटीको प्रोफेसर हो। प्रोफेसर भन्दा बित्तिकै अथोरिटी हो भन्छु म। उहाँले उठाएका सैद्धान्तिक कुराहरूमा मैले विमति गर्नुपर्ने केही कुरै छैन। प्रेस स्वतन्त्रता बाधित हुनुपर्छ भन्ने कुरो मेरो पनि होइन, कसैको पनि छैन, कसैले भन्न मिल्दैन। किन भन्न मिल्दैन भने त्यो त संविधानले ग्यारेन्टी गरेको कुरा हो र हामीले प्रेसलाई चौथो अङ्ग मानिरहेको छौँ। चौथो अङ्ग स्वतन्त्र हुन दिइएन भने धेरै विकृतिहरू बाहिर आउँदैनन्। प्रेसले त्यस्ता विकृतिहरूलाई बाहिर ल्याउने कामहरू गर्छ, त्यही भएर उसलाई चाहिँ स्वतन्त्रता दिनुपर्छ भन्ने हो विश्वव्यापी रूपमा हामीले बुझेको कुरा।
अब रहेको कुरो उहाँले जुन भन्नुभयो यो निर्वाचन आयोगले जारी गरेको कुरा भन्नुभयो, म त्यो उहाँ प्रोफेसर भएको हुनाले उहाँको रेजिममा त्यो कुराहरू भन्न मिल्छ होला, तर म एउटा प्रेस काउन्सिलको अध्यक्ष भइसकेपछि म एउटा राज्यको एउटा निकाय स्वतन्त्र र एउटा नियामक निकायको अध्यक्ष भइरहेको बेलामा मैले नेपालको कानुनहरू, नेपालका संविधान, नेपालका कानुनहरूलाई मैले पालन गर्नुपर्छ र त्यो अन्तर्गत बनेका चिजहरूलाई।
होइन, त्यो त सबैले पालन गर्नुपर्छ, त्यो सम्मान गर्दै त्यो विषयमै हामी एउटा डिस्कोर्सको निर्माण गरौँ भन्ने हो। मैले यहाँलाई राखेको प्रश्न चाहिँ अहिले नेपालका सञ्चार माध्यमहरूले जे जस्तो भूमिका खेलिराखेका छन् निर्वाचनको सन्दर्भमा जनमत निर्माण गर्नलाई अथवा जे छ त्यो सत्य आम दर्शकलाई भन्ने हाम्रो दायित्व हो। यसमा अहिले जुन न्यू मिडिया थपिएको छ, जसरी सामाजिक सञ्जाल आइराखेको छ र सामाजिक सञ्जालभित्र हुने विविध खालका गतिविधिहरू, त्यहाँ एल्गोरिदमको कुरो छ, मिसइन्फर्मेसन र डिसइन्फर्मेसनको कुरो छ, त्यति मात्रै छैन, त्यहाँ एस्ट्रोटर्फिङ र साइकोग्राफिक माइक्रो टार्गेटिङका कुराहरू छन्। ती विषयहरूले चाहिँ आम मतदातालाई कस्तो प्रभाव पारिराखेको छ अथवा त्यस्ता खालका प्रविधिहरूले हाम्रो निर्वाचनलाई स्वच्छ, पारदर्शी, भयरहित वातावरणमा जनताले भ्रमले सोचेर क्या विवेक प्रयोग गरेर मत हाल्ने वातावरण बनाइराखेका छन् कि तिनीहरूले, अथवा मतदाताले होइन एल्गोरिदमले पो मत हाल्दैछ कि के हो विषय, कसरी राखेको छ प्रेस काउन्सिलले?
ठिक छ, मैले अघिकै सिलसिलामा उहाँ प्रोफेसर साहबले भन्नुभएको कुरोलाई कन्टिन्यू गर्दैछु। हामीले संविधान र कानुनहरू मान्नुपर्छ भन्ने कुरो मैले यहाँलाई गरेँ र कानुनले अहिले के भन्दाखेरि तपाईँ जे प्रश्न अहिले उठाउनुभयो, सोसियल मिडियामा आएका केही चुनौतीहरू भन्नुहोस् या केही विकृतिहरू, सोसियल मिडियामा देखिने केही विकृतिहरू, डिफेक भन्नुहोस्, त्यो भ्रामक समाचार भन्नुहोस्, घृणास्पद अभिव्यक्ति भन्नुहोस्, यो लगायतका जे जति कुराहरू तपाईँले अघि भन्नुभयो, यी कुराहरूलाई रोक्नका लागि यसले निर्वाचनमा वातावरण स्वस्थ बनाउँदैन र यस्तो खालको गतिविधिलाई रोकिएन भने जनताहरू भ्रमित हुन्छन्, जनताहरूले विवेक प्रयोग गरेर मत प्रयोग गर्न पाउँदैनन्, अल्गोरिदमले यिनलाई डोर्याएर कता कता मत हाल्ने भन्ने कुरो उसले गर्छ, त्यो विवेकको मत प्रयोग गर्न पाउँदैनन्। त्यसैका लागि यो नहोस् भन्नका लागि यो निर्वाचन आयोगले आचार संहिता बनाएको छ, होइन? मैले त्यहाँ म ल्यान्ड गरेँ। त्यो निर्वाचन आयोगले आचार संहिता बनाएको छ। आचार संहिता बनाउँदाखेरि उसलाई आचार संहिता बनाउने अधिकार उसलाई दिएको छ, होइन? उसलाई कानुनले उसलाई त्यो अधिकारहरू दिएको छ। विशेष गरी नेपाल सङ्घीय संसदले बनाएको कानुनले उसलाई त्यो अधिकार दिएको छ। धेरै पहिलेदेखि नै त्यो अधिकारको प्रयोग उसले गर्दै आएको छ, अहिले मात्र होइन, गर्दै आएको भएर त्यो त्यहाँभित्र त्यो आचार संहिताभित्र तपाईँले अघि भन्नुभएको जस्तो डिफेक्टका कुराहरू, होइन, भ्रामक समाचारहरू दिने कुराहरू, मिथ्या सूचना दिने कुराहरू, होइन, यस्ता कुराहरू गर्न पाइँदैन भनेर त्यहाँ रोक्या भएर, त्यसलाई मैले के बुझ्दछु भन्दाखेरि कुनै आचार संहिता भनेको एउटा कानुनबाट जन्मेको भन्नुहोस् न, निर्वाचन अपराधसँग सम्बन्धित अपराध र कसुर ऐन अन्तर्गत त्यहाँबाट चाहिँ बनाउन पाइने राजनीतिक दल सम्बन्धी निर्वाचन आयोग ऐन सम्बन्धी जुन छन् नि, त्यो सबै ऐनहरूले चाहिँ उसलाई राजनीतिक दलहरूको कन्सेन्टमा फेरि है, उहाँहरूको कन्सेन्टमा सबैसँग बसेर धेरैसँग यो आयोगले निर्वाचन आचार संहिता जारी गर्नुभन्दा अगाडि धेरैसँग अन्तर्क्रिया गरेर जारी गरेको अवस्था हो। त्यो भएर त्यो जारी गरेको कुरोलाई म एउटा नियामक निकायको मान्छे भएको हुनाले मैले निर्वाचन आयोगले जारी गरेको आचार संहितामा प्रश्न उठाउने ठाउँ मलाई उपलब्ध छैन, मैले त्यहाँ प्रश्न उठाउन मिल्दैन।
हाम्रो प्रश्नको जवाफ दिन त मिल्ला नि यहाँले, होइन?
मैले हजुर ठिक छ, म त्यो कुरा गरौँ।
उहाँले प्रतिगामी भनिदिनु भयो, आचार संहितालाई प्रतिगामी भनिदिनु भयो, होइन त? तपाईँले भनेको चाहिँ धारा 19 ले जुन सञ्चारको हक प्रदान गरेको छ त्यसलाई सङ्कुचित हुने गरी अथवा त्यसको खिलाफमा जाने गरी बनायो भन्ने होला। तर पत्रकार आचार संहिताले पनि अहिले मत सर्वेक्षणको कुरो आउँदै गर्दाखेरि पत्रकार आचार संहिता 2073 र पहिलो संशोधन 2076 ले पनि होइन अनुसन्धान विधि, प्रायोजक लगायतका सबै कुरा खुलाएर मत सर्वेक्षण गर्न अनुमति दिएकै परिस्थिति हो। अन्तर्राष्ट्रिय अनुभव हेर्ने हो भने पनि परिपक्व लोकतन्त्र भएका मुलुकहरूमा अघि उहाँले एक दुईवटा उदाहरण पनि दिनुभयो, त्यहाँ मत सर्वेक्षण हुन्छ, एक्जिट पोल हुन्छ, तथापि चुनाव पारदर्शी नै भइराखेको छ, चुनाव स्वच्छ निष्पक्ष नै भइराखेको छ भनौँ न, होइन त? तर हामी कहाँ रोक्ने काम किन भयो? यतातिर यति धेरै गम्भीर कुरो छ, मान्छेलाई मनोविज्ञानको आधारमा आउने विभिन्न खालका फेक डिफेक्ट प्रयोग गरेर आउने सन्देशहरूले जनमत निर्माण गरिराखेको छ, एस्ट्रोटर्फिङ भइराखेको छ। त्यतातिर चाहिँ त्यो थाहा नभएर हो कि किन हो ध्यान पुगेको जस्तो देख्दैनौँ हामी निर्वाचन आयोग अथवा प्रेस काउन्सिलको, होइन? अर्कोतर्फ चाहिँ अब धारा 19 को सञ्चारको हककै खिलाफमा हुने गरी आचार संहिता आयो त मैले प्रमाणसहित भन्छु है, फेरि यहाँ पढेर सुनाउला केही समयपछि भइराखेको छ। यसले अन्तत हाम्रो निर्वाचनको वातावरणलाई कस्तो बनाइरहेछ त, स्वस्थ बनाइरहेछ त?
अब म आफैलाई चाहिँ जस्तै उहाँ अध्यक्षज्यूले भनेको कुरो सही हो। अब प्रेस काउन्सिलको अध्यक्ष भएपछि त्यो नियम पालना गर्ने भन्ने हो, तर नियम किन संशोधन हुन्छ त? संशोधन गर्नु पर्यो नि।
र संविधानसित बाजियो भन्ने त छ नि, संसारभर छ नि त, होइन? त्यो प्र्याक्टिस त छ नि। त्यस कारणले संविधानसित यो बाजियो भन्ने एउटा मात्र हो। बाँकी कुरामा एउटा निकाय चाहिँ ऊ एकदम उसको पोजिसन चाहिँ एकदम कन्सोलिडेटेड हुनु पर्यो। भ्याउँछ भ्याउँदैन होइन।
निर्वाचन आयोगको
जस्तै प्रेस काउन्सिलै उदाहरण ल्याएँ मैले। अब प्रेस काउन्सिल जस्तै अमेरिकामा प्रेस काउन्सिल छैन, दुईटा राज्यमा क्लब जस्तो बनाएका छन्, छैन। त्यहाँ 1972-73तिर 2 वर्ष खडा गर्दाखेरि कुनै पनि अखबार र टेलिभिजन रेडियोले यो काम छैन, यो कि किन राखे, यो हामी आफै छौँ नि सक्षम, कोही वाच डग चाहिन्छ हामीलाई? त्यहाँको ठुला सबै मिडिया, न्युजिक टाइम त्यो बेला भएका, New York Times, Wall Street Journal सबैले भनेर सरोकारै उनीहरूले त्यसलाई दिएनन्। नदिएपछि आफै डिजोल्युसन गरेको घोषणा गरे, हामी डिजल्भ भयौँ भनेर। नर्डिक राष्ट्र इत्यादिमा छन्। अब मैले होइन, अब भन्दै आएको छु, प्रेस काउन्सिलको अहिले जुन नीति छ, अनि राष्ट्रिय नीति छ नि प्रेस, त्यो बेलामा शेरधन राई उहाँ सञ्चार मन्त्री हुनुहुन्थ्यो, उहाँहरूको विभिन्न उहाँ भातृ सङ्गठनका निकायहरूका प्रतिनिधिहरू देखाएका थिए, एउटा न एउटा दलका भएका, त्यहाँ उनीहरूको त्यो समिति बनाएर यो ड्राफ्ट भयो।
भनेपछि नेपालमा पनि प्रेस काउन्सिलको आवश्यकता छैन।
अनि मैले भनेँ कि त्यहाँ उहाँहरूले चाहिँ आउनु पऱ्यो भन्नुभयो, म पनि गएँ, एउटा फर्म दिनुभयो भनेर मन्त्रालयमा जाँदाखेरि यो प्रेस भनेपछि अङ्ग्रेजी डिक्सनेरी हेर्नु पर्दैन, अक्सफोर्ड डिक्सनेरी नि हेर्नु पर्दैन, थेसरस पनि हेर्नु पर्दैन, हाम्रै शब्द सागर हेरे नि हुन्छ। साझाले निकाले डिक्सनेरीमा पनि प्रेस भन्दाखेरि रेडियो, टेलिभिजन, अखबार, किताब, विज्ञापन, सिनेमा आउँछ। तपाईँहरूको यहाँ छ सिनेमा? अर्कै छ। प्रेस भनेपछि आउँदैन यो डेफिनेसनमा चाहिँ, कि किन त्यसलाई नसमेटे? प्रेस भनेपछि तिनीहरू पनि हो कि पत्रकारिता भयो भने त्यही अनुसार जानुहोस्, समाचार माध्यम भन्नुहोस् कि प्रेसलाई यो भनेर डिफाइन गर्नुहोस्। एउटा भन्ने मान्छे अहिले त्यही राखे, चेन्ज गरेन हो भने त्यहाँ पूर्व पत्रकार महासङ्घका अध्यक्षहरू पनि हुनुहुन्थ्यो, बालवाला नि हुनुहुन्थ्यो, उहाँले ठिक भन्नुभयो भन्नुभयो, चेन्ज गर्नु भएन। किन चेन्ज गर्दा लास्ट मोमेन्ट भयो, अप्ठ्यारो लाग्यो उनीहरूलाई। अब प्रेस काउन्सिलकै यहाँ हकमा अब म चाहिँ यही सन्दर्भमा मात्र पारेर दुवै लाइनमा भन्दाखेरि कि उसको म्यान पावर बढाउने यहाँ हाम्रो छुट्टै हो, गरे हुन्छ, केही आपत छैन। होइन भने प्रेसै मात्र हेर्ने कि सोसियल मिडिया पनि हेर्ने? अहिलेको एक्जिस्टिङ जुन सोच छ धेरैले आमले, सोसियल मिडिया उसको अन्तर्गतै आउनु नहुने हो।
प्रेस काउन्सिल अन्तर्गत
मेरो विचारमा आउने हो भने उसलाई भइगयो, आएर के आपत भयो, एउटा नामाकरण केही त्यहाँ संशोधन गर्यो, त्यही अनुसारको म्यान पावर इत्यादि दिने। अब फाइनली चाहिँ 2015 सालको चुनावको त्यो अखबारहरू हेरे हुन्छ, त्यही बेलाको मैले त हेरेको छु केही छानेर है। अनि अब 36 साल 46 सालमा अहिले जुन जुन पत्रकारको नाममा टिकट पनि छापिया छ नि नेपाल सरकारले सम्मान गरेर, उनीहरूको अखबारमा हेरे हुन्छ नि, त्यत्रो वरिष्ठ अखबार, उनीहरूको नाममा टिकटै आएको छ, उनीहरूले के लेखेको छ, फलानुलाई दिनु, यो दिनु, यो यसो भनेको छ। नजिर त त्यही बन्यो, त्यहीबाट आयो। 46 सालपछि के भयो, 48कोमा, 63 सालपछि के भयो ती। अब त्यस्तो किसिमको ओरिएन्टेसन हुँदाखेरि खराब ट्र्याकमा गयो, जान नहुने हो है, यो चाहिँ जान नहुने हो।
हो।
अनि तर त्यही बेलादेखि फेक, जो वरिष्ठ भनेर उनीहरूले नै यो फेकरी चलायो, अरू नाम अहिले लिनै पर्दैन यहाँले किन अप्ठ्यारो पार्ने, मैले चाहिँ भन्नलाई त मलाई के भोट चाहिने होइन, मजाले नाम भनिदिन्छु है। तर हेरे मात्र पुग्छ, त्यो नराम्रो प्रेसिडेन्ट भयो। यसमा अन्तिम मेरो भनाइ यसबारे चाहिँ विभिन्न दलका पत्रकारहरू, प्रेस युनियन, प्रेस सङ्गठन, प्रेस चौतारी, यिनीहरूको टोटल पत्रकारको सङ्ख्या पत्रकार महासङ्घको 11,000 भन्दा बढी छ।
चौतारी
उनीहरूले भने हो मलाई, होइन र भन्दाखेरि पेनिट्रेसन त्यसरी हुन्छ, त्यहीँबाट फेकरी जन्मिन्छ। अब सोसियल मिडियालाई मात्र भन्नु बेकार, अनि अब बेकार भने हामीले त्यसलाई कन्ट्रोल गर्नुपर्छ हो।
हो, त्यसले मात्रै होइन, अरूले पनि दुरुपयोग गरे प्रेसलाई, होइन त?
अनि प्रेस पनि भयो, प्रेस हुँदाखेरि अनि प्रेसले आफ्नो भूमिका चाहिँ बढी प्रभावकारी गराउन भ्यायो भने, अब सुसोच चाहिन्छ, गाह्रो होला, त्यो भ्यायो भने यिनीहरू ओझेलमा पर्थे।
ल
अहिले उनीहरूको भूमिका प्रभावकारी नभएकोले सोसियल मिडियाले जित्यो, तर संसारभरि अहिले कन्ट्रोल गर्ने सोसियल मिडियाले भनिरहेछन्। अनि यसको एम्बेसेडर यो मिडियामा अलिकति ठाउँ ठाउँमा यसरी बोल्न पाउने मध्ये सोसियल मिडियामा नआएको म एउटा कारण यही हो। पहिले नै कसैले काम भएन भने नयाँ लुगा लगायो भने पनि आज पिकनिक जानु पर्यो क्या अरे भन्ने नयाँ लुगा ल्याउनलाई हो, त्यो देखाउनलाई हो भनेर मैले 15 वर्ष अगाडि आफ्ना सहकर्मीहरू, पत्रकारहरू, प्राध्यापकहरूसित भन्थेँ। अब मान्छे त्यतातिर ओरिएन्टेड हुन्छन्, तर कन्ट्रोल त डेफिनेटली गर्नुपर्छ।
त्यो कसरी गर्ने ल तपाईँले भन्नुभयो नि कन्ट्रोल।
ओके, कसरी?
म आउँछु, यो विषय लिएर म आउँछु है त। म एकछिन डाक्टर साहब तपाईँलाई प्रेस काउन्सिलको एउटा दायित्व, घोषित दायित्व भनेको प्रेस दुरुपयोग हुन्छ कि भनेर वाचडगको रूपमा नियमन गर्ने होइन त, त्यति हो नि काम त होइन।
हस्, पछि चाहिँ हस्।
मूलत यहाँलाई के लागिराखेको छ त, दुरुपयोग के भइराखेको छ? सामाजिक सञ्जाल भइरहेछ कि न्यू मिडिया भइराखेको छ कि अथवा मूलधारे मिडिया दुरुपयोग भइराखेको छ?
दुईवटा कुरा दुईवटा कोणबाट हेर्नुपर्छ भन्छु म। प्रेस काउन्सिलकोले आचार संहिता अनुगमन गर्ने कामहरू किन गर्छौँ हामी, त्यसलाई पनि हामीले बुझ्नुपर्छ। आचार संहिता अनुगमन गर्ने भनेको प्रेसको स्वतन्त्रता बाधित भएको छ कि छैन त्यसलाई हेर्छौँ हामी, र नागरिकको अभिव्यक्ति स्वतन्त्रतादेखि लिएर नागरिकका गोपनीयताका अधिकारहरूदेखि लिएर त्यो नागरिकको अरू अरू जुन अधिकारहरू छन् संविधानले ग्यारेन्टी गरेका, ती अधिकारहरूमा नागरिकलाई प्रेसको कारणले नागरिकलाई आघात पुगेको छ कि छैन, नागरिकलाई आघात पुगेको छ भने नागरिकले उजुर गर्न पाउँछन् प्रेसका विरुद्ध। प्रेसको फलानु पत्रिकाले फलानुले यसो यसो लेख्यो, त्यो लेखेको हुनाले मेरो यो स्वतन्त्रता, यो गोपनीयता या यो यो चिजहरू मेरो हरण भयो, त्यही भएर कारवाही गरी पाऊँ। हामीले दुईवटा कुराले हेर्छौँ। सँगसँगै हामीले के हेरिरहेको छौँ भन्दाखेरि एउटा प्रेस स्वतन्त्रतालाई पनि हामीले ग्यारेन्टी गर्नुपर्नेछ, मर्यादित प्रेस बनाउनु पर्नेछ, प्रेसलाई मर्यादित पनि बनाउनु पर्नेछ। स्वतन्त्रतालाई स्वच्छन्दतातिर छोड्यो भने मर्यादा समाप्त हुन्छ, विश्वसनीयता सकिन्छ। विश्वसनीयता पनि प्रेसको जोगाउनु पर्नेछ, प्रेसको मर्यादा पनि जोगाउनु पर्नेछ, स्वतन्त्रता पनि जोगाउनु पर्नेछ। उता नागरिकका हकहरू पनि कतै प्रेसबाट बाधित हुन्छन् कि भनेर त्यसलाई पनि हेर्नुपर्नेछ। यो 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 अवस्थामा हामी छौँ भन्दाखेरि
त्यसो गर्दै गर्दा त्यसको आलोक भनेको कसी भनेको चाहिँ नेपालको संविधान होला, नेपाल संविधानको प्रस्तावना होला, धारा 19 होला।
यस यस म हो
धारा 19ले स्पष्ट पारेका उपधारा 1, 2, 3 अनि जुन खालको प्रतिबन्धात्मक वाक्यांश छ त्यहाँ त्यो सबै होला होइन त।
हो हो
त्यसपछि बनेका आचार संहिता, नेपाल पत्रकार महासङ्घको आचार संहिता, पत्रकारहरूको आचार संहिता होला होइन, प्रेस काउन्सिलका होला। त्यसै गरी निर्वाचन आयोगको अहिले सन्दर्भमा म तपाईँलाई एउटा कुरा विशेष जोडिहाल्छु है त। तपाईँले भन्दै गर्दा यो सबै काम गर्ने भनेको त के को आलोकमा हो, के को कसीमा हो?
संविधान संविधान हो हो
संविधानको कसीमा होला। ल म एउटा उदाहरण दिन्छु है त। पत्रकार आचार संहिता 2073 को पहिलो संशोधन 2076मा स्पष्ट व्यवस्था के गरेको छ भने सत्य, तथ्य र सन्तुलित समाचार सामग्री सम्प्रेषण गर्नुपर्ने, व्यक्तिको गोपनीयताको हकको सम्मान गर्नुपर्ने, कुनै पनि मत सर्वेक्षण वा यो निर्वाचनको सन्दर्भमा सोधेको प्रश्न है, अनुसन्धानमूलक सामग्रीको समाचार वा समाचारमूलक सामग्री तयार पार्दा अनुसन्धानको विधि, त्यस्तो मतको सर्वेक्षण गर्दा प्रायोजक, औचित्य र पृष्ठभूमि जस्ता विषयलाई खुलाई प्रस्तुत गर्नुपर्ने चाहिँ पत्रकार आचार संहिता 2073 को पहिलो संशोधन 2076मा व्यवस्था गरिएको छ। तर निर्वाचन आयोगको आचार संहिता 2082ले के व्यवस्था गर्दै भने कसैको पक्ष वा विपक्षमा समाचार प्रकाशन वा प्रसारण गर्न नहुने, उम्मेदवारको मनोनयन दर्ता भएको मितिदेखि मतदान सम्पन्न नभएसम्म उम्मेदवार र राजनीतिक दलको मत परिणामको सम्बन्धमा मत सर्वेक्षण गर्न वा त्यस्तो सर्वेक्षणको परिणाम घोषणा गर्न वा प्रकाशन गर्न हुने निर्वाचन आचार संहिता 2082मा व्यवस्था गरिएको छ। भनेको पत्रकार आचार संहितालाई मिच्ने गरी निर्वाचन आचार संहिता आएको स्पष्ट देखिन्छ।
ठिक छ। यो त्यो त्यसरी पनि नहेर्नु सर, हामीले कसरी हेर्नुपर्छ मेरो विचारमा भन्दाखेरि पत्रकार आचार संहिता सधैँभरिको लागि लागू हुने आचार संहिता हो। यो अहिले निर्वाचन आचार संहिता निर्वाचनको बेलामा मात्रै आकर्षित हुने हो, निर्वाचनको बेलामा मात्रै यो आकर्षित हुन्छ।
अनि मत सर्वेक्षण निर्वाचन सकिएपछि गरेर भयो त
र होइन, मत सर्वेक्षण तपाईँले निर्वाचनको मात्रै मत सर्वेक्षण हो नि सर, होइन तपाईँले
होइन। मैले सबभन्दा महत्त्वपूर्ण जायज चासो, हाम्रा दर्शकको जायज चासो त निर्वाचनको मत सर्वेक्षण होला नि त सर।
यस यस सुन्नुहोस् न, म त्यो भन्दैछु त्यही तपाईँले त्यहाँ मत सर्वेक्षण भन्नुभएको छ नि, त्यो मत सर्वेक्षण भन्दाखेरि निर्वाचनलाई मात्र होइन, निर्वाचनको मत सर्वेक्षण भनेन। मत सर्वेक्षण भन्दाखेरि तपाईँले कुनै कुरा जस्तै उदाहरणको लागि भन्नुहोस्, निर्वाचन सकियो, निर्वाचन सकिसकेपछि त अरू पनि त इस्यु हुन्छन् नि, अरू इस्युमा पनि त मत सर्वेक्षण तपाईँ काम गर्नुहुन्छ नि।
ठिक छ,
त्यहाँ के भनियो त्यहाँ भन्दाखेरि विधिलाई त्यहाँभित्रका के परम्परागत विधि छन्, अनुसन्धानका विधि छन्, त्यो सबै कुरालाई तपाईँले हेरेर गर्नुहोस् है भनेर उहाँहरूलाई त्यो गर्नको लागि छोडिदियो।
ठिक छ। मैले
सुन्नुहोस् है, म त्यसलाई क्लियर गर्दैछु। त्यो भएर हामी अहिले कस्तो भन्दाखेरि निर्वाचन आचार संहिता निर्वाचन आयोगले जारी गरेको आचार संहिता छ, जसलाई हामीले जारी गरेको होइन, उसले जारी गरेको छ।
पत्रकार आचार संहिता अनुसार बाजियो भने प्रेस काउन्सिलको दृष्टिकोणमा निर्वाचन आचार संहिता के हो?
सुन, म भन्दैछु,
प्राध्यापकजीले सरले त भनिसक्नुभयो, उहाँले प्राध्यापक पी. खरेलले यो प्रतिगामी हो भनिसक्नुभयो।
त्यो त मैले भने नि, उहाँले अघि पनि भन्नु अमेरिकादेखि लिएर दुनियाँ ठाउँको दृष्टान्त दिनुभयो। उहाँहरू भनेको आर्किटेक्ट हो, उहाँहरूले बनाउनु भयो। जस्तै पत्रकारिता आचार संहिता बनाउनेवाला, पत्रकारिता के अरे हाम्रो प्रेस काउन्सिल सम्बन्धी ऐन बन्ने बेलामा उहाँहरूले त्यति बेला उहाँहरूको इनपुट उहाँहरूले गर्नुभयो, प्रोफेसरहरूको ठुलो योगदान छ।
ठिक छ, मैले होइन ठिक छ, मैले
तर म त कस्तो अवस्था छु भने बनाउने कन्स्ट्रक्सनको फेजमा म छैन, बनेको कुरालाई कार्यान्वयन गर्नुपर्ने अवस्थामा छु। अब बनाउनु पर्ने बेलामा तपाईँले
तथापि यसको होइन कार्यान्वयन गर्दै गर्दा पनि विश्लेषण गर्न सकिन्छ नि त, विश्लेषण मात्रै गर्न खोजे हो मैले।
सर जे बनेको छ त्यसलाई मैले कार्यान्वयन गर्नुपर्छ।
ठिक छ, त्यो कार्यान्वयन गर्नुहोस् यहाँले। तथापि एउटा वरिष्ठ अधिवक्ता प्रेस काउन्सिलको जिम्मेवारी लिएर गर्दा यो चाहिँ के हो भनेर सोध्ने त हाम्रो दायित्व हो नि त होइन। म तपाईँको कुरामा किन अघि पनि प्रश्न मेरो फेरि किन जन्मिराखेको छ भने नि, तपाईँले जुन विश्लेषण गरिरहनु भएको छ, मत सर्वेक्षण भनेको हामीले गर्ने दायित्व भनेको चाहिँ हाम्रा दर्शकहरूको जायज चासो जतिखेर हुन्छ त्यतिखेर सम्बोधन गर्ने हाम्रो दायित्व हो क्या होइन। निर्वाचनको बेलामा नै मत सर्वेक्षणको सबैभन्दा ठुलो उहाँहरूको चासो हुन्छ, वैध चासो। फेरि अवैध चासोलाई हामीले सम्बोधन गर्नुपर्छ भनिराखेको छैन क्या। हामीले हाम्रो दर्शकको वैध चासो अथवा वैध रुचिलाई सम्बोधन गरेनौँ भने हामी किन पत्रकार क्या, किन खोल्ने यो मिडिया हाउसहरू, के काम यसको काम छ त? अनि जनताको वैध चासो चाहिँ मत सर्वेक्षणमा छ, यतिखेर कसले जित्ला के होला भन्नेमा छ। अनि निर्वाचन आचार संहिताले चाहिँ रोक लाउँछ, जबकि अन्तर्राष्ट्रिय अनुभवले रोक लाउ भन्दैन, पत्रकार उसले रोक लाउ भन्दैन, आचार संहिताले, नेपालको सञ्चारको हकले त्यसो भन्दैन होइन। यो चाहिँ के हो? उहाँले त प्रतिगामी भनिसक्नुभयो,
त्यो त उहाँले प्रतिक्रिया भन्ने उहाँलाई सुन्नु न, मलाई ठिक लाग्ने नलाग्ने कुरा नसोध्नुहोस्, किन भन्दाखेरि म जुन ठाउँमा छु त्यो यो यति बेला मैले ठिक लाग्ने र नलाग्ने कुरा होइन, जे बनेको छ त्यसलाई कार्यान्वयन गर्नुपर्छ।
यो चाहिँ के हो? तपाईँलाई ठिक लाग्छ यो?
प्रोफेसर साहबहरूलाई त्यो भन्ने छुट छ। म भनौँ न, म प्रेस काउन्सिलको अध्यक्ष भएर आइसकेपछि निर्वाचन आयोगले आचार संहिता जति जारी गरेको छ त्यो र प्रेस काउन्सिलले नेपाल पत्रकार महासङ्घको अनुमतिमा स्टेक होल्डरको सहमतिमा जारी गरेको आचार संहितालाई यो कुरो मिलेन भन्ने अहिले मलाई अधिकार छैन। मलाई के छ भन्दाखेरि हुन्छ, त्यो हामीले त्यसलाई फेरि पुनः फेरि त्यसलाई फेरि बनाउन थाल्यौँ भने त्यो बेलामा त्यति बेला हाम्रो मत राखौँला, तर अहिले एक्जिस्टिङ जुन अवस्थामा छ यसलाई मैले त्यही अवस्थामा स्वीकार गर्नुपर्छ।
ठिक छ,
यसलाई प्रश्न उठाउने अधिकार मलाई छैन, उहाँहरूलाई छ।
होइन हामीले त प्रश्न उठाउँछौँ नि त्यहाँ, यसले
तपाईँले उठाउनुहोस् न,
ठिक छ,
अनावश्यक द्वन्द्व र टकराव सिर्जना गर्यो क्या डाक्टर साहब।
तपाईँले प्रश्न उठाउनुहोस्। त्यो त द्वन्द्व सिर्जना गर्यो तपाईँको, सुन्नुहोस् न म भन्दैछु, द्वन्द्व सिर्जना गर्यो भने तपाईँलाई लाग्यो होला, द्वन्द्व सिर्जना गरेको होला, तर मैले अहिले के भन्न सक्दैन भने निर्वाचन आयोगले आचार संहिता जारी गर्न पाउँदैन, यो कुरो चाहिँ संविधान विपरीत छ भन्ने यो कुरा मैले भन्न सक्दिनँ, मैले भन्नु
यसले सुन्नु न, पाउँछ
ठिक छ, भइहाल्यो।
हुँदैन। मैले के भन्नुपर्छ अहिले भन्दाखेरि निर्वाचन आयोगले जे गरेको छ, जुन आचार संहिता जारी गरेको छ, प्रेस काउन्सिलले जे आचार संहिता जारी गरेको छ त्यो सबै कानुनी हुन्, वैधानिक हुन् भन्नुपर्छ। किनभने कानुनी र वैधानिक होइनन् भने मलाई अथोरिटीले भनिदिनु पर्यो, सर्वोच्च अदालत वा कसैले भनिदिनु पर्यो यो अवैध हो भन्नु पर्यो, त्यसपछि त्यो स्वतः जान्छ। जबसम्म यो खारेज हुँदैन या जबसम्म अन्यथा हुँदैन तबसम्म मैले यसलाई कार्यान्वयन गर्नुपर्छ। यति कुरो मैले प्रश्न गर्न चाहेँ।
ल के हो त सर?
होइन, उहाँले भने चाहिँ कुनै पद दिइसकेपछि र एउटा चाहिँ त्यसलाई डिफेन्ड गर्ने हो, ऱ्यासनलाइज गर्ने हो, कुनै पद लिएपछि त्यस कारणले सक्यो त्यो भयो होइन।
ठिक छ, त्यो उहाँको अध्यक्षको दायित्व त्यो हो, त्यसमा मैले प्रश्नै गरिनँ। मेरो
तर अब अरू भन्नलाई अप्ठ्यारै पर्छ। म नै त्यही ठाउँमा भए सायद फरक किसिमले जवाफ दिन्थ्यो होला, तर करिब करिब त्यही हुन्थ्यो। कहीँ लिएपछि त्यो बाध्यता हुन्छ है।
ठिक छ, मैले यो बाध्यता बुझेँ।
तर म आफैले चाहिँ अझ पनि एकै सेन्टेन्समा सक्छु, यो कन्स्टिट्युसन त बाझिया छ है, यति भन्छु। अब भोलिका दिनमा चाहिँ उहाँले सम्भवतः मेरो कुरासित उहाँ सहमति हुनुहुन्छ भने, सहमति उहाँको छ भने भोलिका दिनमा कुनै ठाउँमा पुग्नुभयो भने उहाँले त उहिलेदेखि भन्नुभएको थियो, मैले पो बोल्न मिलेन, उहाँलाई चाहिँ यहाँ बसौँ, अगाडि नै बसौँ भन्नुहुन्छ होला उहाँले चाहिँ। मैले त्यो मनमा ल्याएको छु।
होइन, मैले यस्ता खालका प्रावधानले त हाम्रो सञ्चार जगत एकातर्फ सञ्चार माध्यम, अर्कोतर्फ निर्वाचन आयोग र अर्कोतर्फ प्रेस काउन्सिल, यो त्रिपक्षीय द्वन्द्व र अनावश्यक टकरावले त अन्तत के गर्छ भने निर्वाचनको वातावरण माहौल सिर्जना गर्नको निमित्त प्रेस जगतले खेल्नुपर्ने भूमिकालाई नै अन्ततिर मोड्ने भयो क्या यसले।
ठिक छ, होइन अब भयो।
यो अनावश्यक काम किन गरे?
अब यही यसमा त हामीले अप्रशस्त अहिलेसम्म छलफल गरिसक्यौँ, यतातिर त हामीले सायद टुङ्ग्याउनै पर्छ होला।
अब के भन्नु त्यसो भए यसलाई अहिले सच्याउन सकिन्छ?
भाइ उहिले होइन भाइ, अहिले त सक्दै सक्दैन। अनि एउटा कुरो, यो कर बढी हो भनेर कराउँछन् नि त्यहाँ चाहिँ बजेटको समयमा हाउसमा कतिले त्यहाँ विरोध गर्छन्, यो भएन ऊ भएन, तलब पनि लिन्छन्, सुविधा लिन्छन्, मलाई यो कर चित्त बुझाएको छैन, मैले नतिरेर सुख, त्यो मान्नै पर्ने हुन्छ। त्यो त बाध्यकारी स्थिति मात्र हो। खालि छलफलकोमा अलिनो सुरुमा भने यो भयो।
यो
अनि यहाँले भने जस्तै चासोको विषय यस्तोमा इमर्जेन्सी हो, यो इमर्जेन्सी लाउने के लाग्यो, त्यो इमर्जेन्सी मिल्दैन। अब यसबाहेक चाहिँ सायद हामीले त उहाँ अध्यक्षज्यूले नि कुरा गरिसक्नुभयो, मैले नि यसमा चाहिँ सकिन्छ। खालि अब के गर्ने
भनेको संविधान विपरीत भए पनि मानिदिनु पर्यो। अब
होइन, बाध्यता भयो नि, कति चित्त बुझ्या हुँदैन, थुनेर लगिदिन्छ।
किन मान्ने भने संविधान पो मान्ने त, संविधान अनुसारको कानुन बाध्य भने त कानुन बाध्य अनुसार त्यो आफै खारेज हुन्छ, बदर हुन्छ। यो त कानुन पनि होइन आचार संहिता त कानुन हो र थोरै आचार संहिता।
त्यसैले अब भावी दिनमा अरू अरूसित पनि
किन नमान्ने भनेर सञ्चार जगतले यसलाई गर्यो भने के गर्ने
त्यो त गरे हुन्थ्यो, गरे पनि त सबभन्दा अगाडि मै आइदिन्थेँ, उहाँले त आउनुहुन्न।
हुन्थ्यो डाक्टर साहब? त्यसो गर्यो भने प्रेस काउन्सिल नेपालले कतिलाई कारवाही गर्ने?
हेर्नुहोस्, कुरा के हो भने होइन, एउटा कुरो के हो भने सोध्नुहोस् न, अब कतिलाई कारवाही गर्थ्यो कतिलाई कारवाही गर्दैन थियो त्यो छुट्टै कुरा भयो। हामीसँग इस्यु आइसकेपछि पहिलो कुरो त के भने म कहाँ कुनै भनौँ न प्रेस काउन्सिलमा कुनै उजुरी आयो भने त्यो उजुरीको कुरो सबजुडिस भएको विषयमा मैले बोल्न मिल्दैन। अब त्यो कति उजुरी आए कति आउँथे, आएको भए म के गर्थेँ, त्यो आइसकेपछि त्यो हेर्थेँ, मेरिट हेर्थेँ, कानुन हेर्थेँ, त्यो सबै चिज हेर्थेँ, त्यसपछि के गर्न मिल्छ हाम्रो बोर्ड बसेर निर्णय गर्थ्यौँ।
ठिक छ, मैले
त्यो एउटा प्रक्रिया भयो, अब जुन कुरो रह्यो तपाईँले भनेको त्यो आचार संहिता बाजिएको छ संविधानसँग, त्यो मैले अघि नै पनि भने संविधानसँग बाजिएको छ भने बदर गरेर लिएर आउनुहोस्, अथोरिटी त छ, लिएर आउनुहोस्।
हजुर
सर्वोच्चलाई त्यति बेला हामी पनि त्यति बेला भनौँ न जसले त्यो ठिक छ भन्ने होला। धारा 19 मात्रै संविधानमा छैन, संविधानको मौलिक हकमा धारा 19 मात्र छैन, अरू पनि धारा छ। व्यक्तिगत स्वतन्त्रताको धारा पनि छ, सूचनाको हकको पनि धारा छ। अहिले सूचना आयोगले सूचनाको हकको अन्तर्गत पत्रकारहरूले कुनै सूचना प्राप्त गर्यो भने त्यसलाई दुरुपयोग गर्यो भन्ने आधारबाट उहाँहरूले कुरा उठाइराख्नु भएको छ अहिले। भन्दाखेरि प्रेस स्वतन्त्रता छ भन्दा बित्तिकै त दुरुपयोग गर्न नपाइने, दुरुपयोग हामीले गर्न पाइन्छ, हाम्रो स्वतन्त्रता हो भन्न पाइने हो कि होइन थाहा छैन मलाई।
होइन,
डिस्कोर्स सुन न, मैले भन्नु खोजेको के भन्दाखेरि धारा 19 मात्र छैन,
सूचनाको हकलाई दुरुपयोग गरे पनि त अन्त त जाने त फेरि अदालत होला नि त। त्यसको आधारमा दुरुपयोग गर्ला भोलि भनेर सूचनाको हकलाई अहिले रोक्न थाल्यो भने त कहाँ हुन्छ त?
अदालत हो होइन। उहाँहरूले त्यही सूचनाको यहाँले हेर्नु भएको छ, सूचना आयोगको मैले हेरिरहेको छु, उहाँहरूले के भन्दै हुनुहुन्छ भनेको देखिरहेको छु अहिले भने सूचनाको हक अन्तर्गत सूचना प्राप्त गर्ने अनि त्यो सूचना दुरुपयोग गर्ने भइरहेछ भनेर भन्नुहुन्छ उहाँहरू। अब कहाँ के भएको छ त्यो उहाँहरूलाई सोध्नुहोस्, म भन्दिनँ।
होइन, दुरुपयोग गर्यो भने त्यो पनि अदालत जाला, तर त्यो दुरुपयोग गर्ला कि भनेर सूचनाको हकै बन्देज गर्न थाल्यो भने के होला भन्ने प्रश्न।
त्यो भन्न सक्ने स्थिति बन्देज गर्न खोजे होइन, मैले उहाँहरूको लाइनबाट उहाँहरूलाई सोध्नु होला। मैले मात्र भन्न खोजेँ के भन्दाखेरि सबैका आफ्ना संवैधानिक दायित्व हुन्छन्। सूचनाको हक अन्तर्गतको सूचना आयोगलाई छुट्टै संवैधानिक दायित्व छ, म प्रेस काउन्सिललाई एउटा संवैधानिक दायित्व छ, कानुनी दायित्व मैले पनि बोकेर बसेको छु।
हुन्छ
भन्दाखेरि विभिन्न निकायले आफ्नो आफ्नो संवैधानिक दायित्व कानुनी दायित्व बोकेर बसिरहेछन् र मैले बोकेको कानुनी दायित्वमा मैले आफ्नो दायित्व ऐन कानुन संविधान लगायतको त्यो भित्र त्यसको एम्बिटभित्र बसेर मैले कार्यान्वयन गर्ने हो, त्योभन्दा बाहिर जान मिल्दैन। झन् म कानुनको मान्छे, झन् त्योभन्दा बाहिर जाने त कुरै भएन, त्यो स्थिति हो।
हुन्छ। ल, अब सामाजिक सञ्जालमा हुने खालका मिसइन्फर्मेसन, डिसइन्फर्मेसन र एल्गोरिदम जस्ता विषयहरू म लिएर आउँछु। देश कता यो विशेष श्रृङ्खला निरन्तर जारी रहनेछ, हामीसँगै रहनुहोला। देश कता यो विशेष श्रृङ्खलामा पुनः स्वागत छ आदरणीय दर्शकवृन्द। आज हामी कुराकानी गरिरहेका छौँ प्राध्यापक पी. खरेल र प्रेस काउन्सिल नेपालका अध्यक्ष वरिष्ठ अधिवक्ता डाक्टर कुमार शर्मा आचार्यसँग। ल डाक्टर आचार्य, यहाँबाट सुरु गरौँ अब चाहिँ होइन। अब सामाजिक सञ्जालको नियमन गर्ने अथवा युट्युबहरू अथवा न्यू मिडियाहरू जसरी आइरहेका छन् नि, कतिपय अवस्थामा कुन सामाजिक सञ्जाल हो कुन चाहिँ सञ्चार माध्यम हो भन्ने छुट्टै नै गाह्रो भइरहेछ अहिले त होइन। यस्तो बेलामा चाहिँ अहिले सामाजिक सञ्जालबाट फैलिरहेका विभिन्न भ्रमहरूलाई चिर्नका निमित्त, स्वस्थ वातावरण निर्वाचनको तयार बनाउनका निमित्त चाहिँ प्रेस काउन्सिलले के गरिराखेको छ?
एउटा कुरा के भने सामाजिक सञ्जालको जुन प्रश्न उठाउनु भयो, पहिलो कुरो त सामाजिक सञ्जाल कसलाई हामी नियमन गर्छौँ कसलाई गर्दैनौँ त्यो पनि म प्रश्न गर्छु। कुनै पनि मिडियाको रूपमा दर्ता भएका वा पत्रकारको रूपमा दर्ता भएका, पत्रकारको रूपमा परिचय पत्र प्राप्त गरेका, मिडियाको रूपमा दर्ता भएका वा पत्रकारको परिचय प्राप्त गरेकाहरूले अफिसियल सञ्जालबाट, अफिसियल उसबाट के अरे प्रयोग गरेर, अफिसियल आइडी प्रयोग गरेर उहाँहरूले गर्ने र उहाँहरूले नै कुनै युट्युब वा फेसबुक पेज कतै उहाँको नामबाट चलेको छ भने हामी उहाँहरूलाई पत्रकार मान्छौँ, र त्यसलाई चाहिँ हामीले उहाँहरूलाई पत्रकार आचार संहिताको उल्लङ्घन भयो कि भएन भन्ने उहाँको गतिविधिलाई निगरानी गर्छौँ र यदि आचार संहिता उल्लङ्घन गरेको भन्ने हामीलाई लाग्यो भने हामी उहाँसँग अनि संवादमा जान्छौँ, कुराकानी गर्छौँ, हो कि होइन भन्ने हामीले मौका दिन्छौँ।
गर्छौँ, हेर्नुहुन्छ।
यो कुराहरू इन्भेस्टिगेसन हाम्रो छुट्टै हुन्छ। तर जो पत्रकार होइन, पत्रकार भन्नाले मैले दुईवटा डेफिनेसन गरेँ। एउटा चाहिँ मिडिया हाउस जो मिडियाको रूपमा दर्ता भएका वा पत्रकारको रूपबाट आइडी लिएका जो हुनुहुन्छ उहाँहरूबाट सञ्चालित कुनै पनि सामग्री छ भने, त्यो बाहेकको छ भने त्यो हाम्रो त्यो सामाजिक सञ्जाल त्यो स्वतन्त्र छ, त्यसलाई हामीले त्यसलाई अङ्कुश लाउन सक्दैनौँ।
बोले बुझेँ। सञ्चालित सामाजिक सञ्जाल
प्रेस काउन्सिलको त्यो अधिकार क्षेत्र त्यहाँ आकर्षित हुँदैन। त्यहाँ बरु साइबर ब्युरो, प्रहरीको साइबर ब्युरो आकर्षित होला।
अथवा विद्युतीय कारोबार ऐनको दफा 49 आकर्षित भइराखेको छ त्यतातर्फ, होइन होइन?
हजुर हजुर, त्यो भएर त्यसलाई के भन्यो, विद्युतीय कारोबार ऐन अन्तर्गतको कारवाही गर्ने कुराहरू जुन छ, प्रहरीको निकायहरू छन् होइन, त्यो निकायहरू अन्तर्गत चाहिँ साइबर अपराधको रूपमा कार्यान्वयन हुने कुरा छँदैछ। तर पत्रकारले गरेको छ भने हेर्नुहोस् है, हामीले एउटा कुरो महत्त्वपूर्ण कुरा के बुझ्नुपर्छ भन्दाखेरि साइबर अपराध अन्तर्गत जाँदाखेरि कैद सजायदेखि लिएर धेरै कुराको अवस्था छ।
छ।
हामीले त प्रोटेक्सन गरिरहेछौँ। हामीले के भनिरहेछौँ भने हामीलाई कुनै पनि त्यस्तो उजुरीहरू प्रहरी कहाँ पुग्यो भने प्रहरीले पत्रकार जस्तो लाग्यो भने पत्रकारले हामीलाई सोध्छ, सोधेपछि हामीले पत्रकार हो है भनिसकेपछि प्रहरीले कारवाही गर्दैन, हामी कहाँ पठाउँछ। हामी कहाँ पठाउँदाखेरि हामी त डायलग गर्छौँ, छलफल गर्छौँ, सुधार्ने मौका दिन्छौँ, रियलाइज उहाँले के मकसदले लेख्नुभयो, उहाँले आफ्नो कुरो भन्ने मौका दिन्छौँ, उहाँको कुरो ठिक छ कि छैन हामी हेर्छौँ, ठिक रहेछ भने उहाँलाई हामी केही पनि गर्दैनौँ, ठिक रहन्छ भने सचिने मौका दिन्छौँ, सचिन पनि चाहनु भएन र उहाँले जिद्दी गर्नुभयो भने हामी अरू प्रक्रियामा अगाडि जान्छौँ। तर हामी अरू जुन सामाजिक सञ्जाल छन् त्यसलाई हामीले हाम्रो अधिकार क्षेत्र आकर्षित हुँदैन। अघि हाम्रो पी. खरेलले जुन भन्नुभयो त्यसलाई पनि तपाईँहरूले अनुमान गर्नु पर्थ्यो भनेर भन्नुभयो। हामीलाई कानुनले अधिकार दिएको भए हामी गर्थ्यौँ, हामीलाई कानुनले अधिकार दिएको छैन, त्यो नदिएको भएर हामीले त्यसलाई चाहिँ गर्न मिल्दैन, किनभने कानुनले दिएको आफ्नो अधिकारको सीमाभित्र रहेर अधिकार प्रयोग गर्ने हो। हामीलाई त्यो अधिकार नदिएको भएर हामीले त्यसलाई काम गर्न सकिरहेको छैनौँ। तपाईँले भन्नुभएको जस्तो त्यसले समस्या आएको छ, धेरै ठुलो समस्या आएको छ। अब त्यसलाई राज्यको विशेष गरी निर्वाचन आयोगले पटक पटक भने म सुनिरहेको छु, उहाँहरूको कुरोबाट सुनिरहेको छु र यही आचार संहितामा पनि उहाँलाई लेख्नु भएको छ र उहाँहरूले अस्ति कुन कसको संयन्त्रको आधारबाट हामीले यो कुरो छुट्याइरहेछौँ, कारवाही गरिरहेछौँ भन्नुभएको छ। अब के गर्नुहुन्छ त्यो उहाँहरूको कुरा भयो, तर हामीले चाहिँ त्यसलाई गर्दैनौँ।
ल, अब सबभन्दा बढी समस्या भएकोमा कोही पनि जिम्मेवार छैन फेरि, किनभने सामाजिक सञ्जालमा अहिले हेर्यो भने यस्तो भइराखेको छ कि र अन्तर्राष्ट्रिय के अनुभव र त्यहाँ भएको अहिलेको रिसर्चहरू हेर्ने हो भने युक्रेनमा त्यो भइराखेको थियो, अन्य मुलुकमा पनि निर्वाचनको बेलामा सामाजिक सञ्जाललाई यति धेरै दुरुपयोग भएको छ कि एआईको जन्मपछि त झन् सामाजिक सञ्जालमा के भइराखेको छ भन्ने कुराको अनुमान र आङ्कलन नै गर्न नसक्ने यस्ता निकायहरूले गर्न नसकेको जस्तो देख्छौँ हामी चाहिँ। फेरि निर्वाचन आयोगलाई अहिले साइकोग्राफिक माइक्रो टार्गेटिङ कसरी भइरहेको छ सामाजिक सञ्जालमा भनेर सोध्ने हो भने सायदै त्यहाँका सहसचिवहरूलाई जानकारी होला। एस्ट्रोटर्फिङ कसरी भइराखेको छ भन्ने कुरा, डिसइन्फर्मेसन र मिसइन्फर्मेसनको भिन्नता के हो, कसरी भइराखेको छ यो होइन भन्नेदेखि क्लिकबेट जस्तो इन्फर्मेसन फार्मिङ जसरी भइरहेछ अहिले होइन, जसरी नभएको जनमत निर्माणका निमित्त काम भइरहेको छ त्यहाँभित्र, यस्ता विषयहरू अति प्रभावित बनाइरहेको छ मान्छेलाई, यसले मतदाताहरूलाई। त्यसकारण अहिले के भन्ने गरिन्छ भने अब मान्छेले मत हाल्दै छैन है, मतदाताले होइन एल्गोरिदमले मत हाल्दैछ। त्यहाँ हुने इको च्याम्बरले मान्छेको दिमागलाई यस्तो बनाइदिएको छ कि त्यो अहिले सडकमा देखिराखेको छ त्यो जनमत। पहिला सामाजिक सञ्जालमा जनमत निर्माण गर्ने अनि सडकमा त्यो प्रदर्शन हुने, त्यो ठिक छ। स्वस्थ भएको भए साँच्चैको साँच यथार्थ चाहिँ जनतालाई अथवा दर्शकलाई अथवा सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले त्यो ग्रहण गर्न पाउने अवसर भए ठिकै थियो। भ्रम सिर्जना भइराखेको छ, यसलाई चिर्ने चाहिँ कसरी त त्यसो हो भने?
पहिला चाहिँ मैले स्पष्ट पार्न सकिनँ छु, प्रेस काउन्सिलले यो सोसियल मिडिया कुनै पनि हेर्नुहुन्न भन्ने म चाहिँ, किनकि भने प्रेस भन्दाखेरि पत्रकारिताको परिभाषा के हो संसारले मानेको, हाम्रो फरक छ भने हाम्रो फरक हो भन्ने डिफाइन गरे हुन्छ है। फेरि होइन
होइन, मैले सोसियल मिडिया कुनै नै हेर्न पाएन भन्दा त एभिन्युज खबर टेलिभिजनले चलाएको युट्युब च्यानल त फेरि प्रेसभित्रै पर्ला नि त, अनि त फेरि युट्युब सोसियल मिडिया नै हो फेरि।
पर्छ, तर मैले चाहिँ
अनि
होइन, मैले खालि सोसियल मिडिया सबैलाई यसको रिसोर्सेसले भ्याउँदैन, प्रेस काउन्सिलले भ्याउने रहेछ भने रिसोर्सेसले भ्यायो भने गरे हुन्छ मात्र भने। अब जहाँसम्म यो फेक्रीको कुरा आउँछ,
कसले गर्ने त त्यसो हो भने सामाजिक सञ्जालको नियमन चाहिँ कसले गर्ने त? अनि
साइबरले हो, अध्यक्षज्यूले भने साइबर अनि साइबर ब्युरोले गर्ने, यो चाहिँ मैले पहिले
त्यो त साइबर ब्युरो अपराध भएपछि गर्दो रहेछ क्या।
कसो
अपराध केही घटना घटिसकेपछि अपराधको मुद्दा लिन्छ उसले, अनि कसले कसलाई के गर्यो, बलिङ गर्यो कि के गर्यो हेर्दो रहेछ।
फुल प्रुफ कुनैमा हुँदैन, नत्र वकिल त्यसरी फस्टाउँथे। 11,000 एकै सेमेस्टरमा भर्ना हुने ल क्याम्पसमा 15 मिनटको क्लास भयो भने 24 घन्टा चलाउँदा पनि त्यति स्टुडेन्ट त्यो एनरोल अनुसारको क्लासै लिन सक्दैनन्, अख्तियार त्यहीँ गए हुन्छ भन्ने मान्छे मै हुँ है। तर हामीले के विचार गरौँ भने जहाँ पनि समस्या आइरहेछ यसलाई रोक्नलाई एउटा अहिले तत्काल मेरो बुद्धि विवेकले भ्याएसम्म चाहिँ साइबर ब्युरोलाई बढी इफेक्टिभ पार्यो भने त्यसले डिमोन्स्ट्रेसन इफेक्ट पार्छ, हेर्छन् अब त हुँदैन है भनेर। त्यो अरूको नाममा दिएर त भएन नि त, होइन? त्यो आइडी त उसले पत्ता लगाइहाल्छ नि। त्यहाँबाट 10 जनालाई गर्ने बित्तिकै अहिले कति यहाँ आमा चकारी गरेर गाली गरेर देखिन्छ नि त त्यहाँ, ए तँलाई यहाँ चित्त बुझ्यो भनेर बालेनलाई गाली गर्यो भने नि एउटा थरी, तारिफ गर्यो भने अर्को आइरहेछ नि त। त्यसकारण यो भाँड भैलो भए हो। यसलाई एड्रेस गर्नलाई छोटकरीमा भन्दाखेरि तत्काललाई साइबर ब्युरो, योभन्दा राम्रो अरूले उपाय छ निकाले भने त्यो गरौँ। त्यो गरेर 150लाई गर्ने बित्तिकै तर्सिन्छन् मान्छे, गर्ने त
तर्साएरै गर्ने हो अथवा डिजिटल लिटरेसीका बारेमा, डिजिटल साक्षरताका बारेमा जे काम हुनुपर्थ्यो त्यो कतिको भएको देखिन्छ? अथवा प्रेस काउन्सिलको कतिको दायित्व हो?
होइन, एकैछिन है, यो लिट्रेसी मात्र नभनौँ यहाँ सबै हामीले अहिले डिस्कस गर्न भ्याउँदैन। हरेक साल यहाँ 15 सालमा 7% लिट्रेसी थिएन, अहिले उहाँ 90% हुन लागिसक्यो।
तर पुनः होइन, लिटरेसी त घटेको छ नि त, डिजिटल लिटरेसी त अब मान्छे
अनि होइन भोट खसाल्नलाई प्रत्येक चुनावमा करोडौँ रुपियाँ खर्च गरेर भोटर साक्षरता भनेर खर्च गरिरहेको ठाउँमा कहाँबाट भ्याउँछ
त्यो भोटर साक्षरताले छाप कसरी लाउने मात्रै सिकाइराखेको छ क्या।
हो? अनि त्यसलाई त चाहिने भएपछि
मैले भन्न खोजेको विषय चाहिँ त्यति मात्रै छैन सर। मैले भन्न खोजेको विषय चाहिँ छाप कसरी लाउने भनेर सिकाइरहेको छ अहिले भने प्रेस काउन्सिलको एउटा दायित्व साक्षरता हो कि होइन मिडिया सम्बन्धी?
दायित्व यस्तो छ सर, पत्रकारहरूलाई बेला बेलामा तालिम दिने, पत्रकारको सिप वृद्धि गर्ने, पत्रकारको संरक्षण गर्ने, पत्रकारलाई अवसरहरू दिने लगायतका कुरो यो प्रेस काउन्सिलको दायित्व हो।
हो।
अब हामीसँगको बजेटले दिएको पर्मिट गरेसम्म हामीले त्यस्ता छलफलहरू चलाइरहेछौँ अनि अवेरनेसका एक्टिभिटिजहरू चलाइरहेछौँ, तालिम दिने कुराहरू विशेष गरी हामी त्यो पनि बेला बेलामा गरिरहेछौँ, त्यो हामी गरिरहेछौँ।
अब
तर अब हाम्रो क्षमता, हाम्रो बजेट, हाम्रो कार्यक्रमभित्र परेका कुराले चाहिँ हामी गर्छौँ सर।
मैले यहाँ भन्न खोजेको चाहिँ यदि अहिले तपाईँले भन्नुभयो नि निरक्षर प्रतिशत डिजिटल्ली हेर्ने हो भने चाहिँ अहिले नेपाल धेरै निरक्षर छन् डिजिटल्ली है। डिजिटल साक्षरता पुनः एकचोटि संसार निरक्षर बन्दैछ क्या। डिजिटल साक्षरता यति धेरै छैन कि केही अन्तर्राष्ट्रिय अनुभवहरू हेर्ने हो भने जस्तै के हुँदो रहेछ भने जुन एल्गोरिदमको चलखेल छ नि, तपाईँले सामाजिक सञ्जालमा कुनै कन्टेन्टलाई एकचोटि हेर्नुभयो, लामो समय त्यसलाई तपाईँ समय दिनुभयो होइन, वाच टाइम भयो अथवा तपाईँ त्यहाँ लाइक गर्नुभयो, कमेन्ट गर्नुभयो भने त्यस्तै खालका अरू सामग्रीहरू फिड गरेर एउटा इको च्याम्बरको निर्माण गर्छ र तपाईँको आलोचनात्मक चेतलाई मार्ने काम गर्छ भन्ने कुरो जनतालाई थाहा दिनु पऱ्यो क्या। त्यति हुँदाहुँदै पनि उहाँहरू त्यही हेर्नुहुन्छ भने उहाँहरूको चोइस हो नि, थाहा नपाइकन त्यहाँबाट ग्रसित हुनुहुन्छ भने त त्यो सङ्क्रामक रोग हो, त्यो रोगबाट त बचाउनु पऱ्यो नि त। यसका निमित्त डिजिटल लिटरेसी चाहिँदो रहेछ।
होइन, बिल्कुल तपाईँले भन्नुभयो के भने डिजिटल लिटरेसी चाहिन्छ, राज्यको प्राथमिकतामा पर्नुपर्छ, किनभने यसको जो ज्ञानमा पर्ने तपाईँले भन्नुहोस् न, त्यसबाट ठगिएका कतिपय छन् होइन, दुरुपयोग गरेका कुरा, लेख्ने बोल्ने कुरा त एकातिर छ, त्यसबाट ठगीको घटना पनि व्यापक रूपमा भइरहेछ नि।
छन् हो, हो नि एकदमै।
त्यही भएर डिजिटल लिटरेसी राज्यको प्राथमिकतामा पर्नुपर्छ। सबैलाई चाहिँ अब कुन माध्यमबाट हो, धेरै माध्यम छन्, यो सञ्चार माध्यमहरू तपाईँहरूको माध्यम त छ नि त, माध्यम त राज्यले प्रयोग गर्न सक्छ नि त, माध्यम त हामीसँग माध्यमको कमी छैन हेर्नुहोस्। त्यही भएर हो, अब यो राज्यलाई बुझाउने भनेको तपाईँ हामीले यस्तै डिबेटले तपाईँ हामी छलफल गरिरहेको छौँ, तपाईँले प्रश्न उठाइराख्नु भएको छ, हामी जवाब दिइरहेछौँ।
पहिला राज्यलाई यो बुझाउने चाहिँ कसले हो भनेको क्या।
हामी जवाब दिइरहँदा म प्रेस काउन्सिलको अध्यक्षको हिसाबमा म के भन्दैछु भने डिजिटल लिटरेसी चाहिन्छ भनिरहेको छु, तर मेरो सीमाभित्र मेरो बजेटले दिएको कन्टेन्टमा म अलिअलि गरिरहेको छु, पर्सेन्टको हिसाब हेर्दाखेरि निकै नगण्य होला, अलिअलि गरिरहेको छु, पुग्दैन, राज्यको ध्यान जानुपर्छ म पनि भनिरहेको छु। यस्तै कुराले हो नि राज्यको ध्यान आकर्षण गर्ने त।
त्यही त, डिजिटल लिटरेसीको अभावमा अहिलेको निर्वाचन यो 2007-15 त्योभन्दा अगाडि भएका पछि भएका निर्वाचन जस्तो हुँदैछ क्या है।
हो
किन हुँदैछ भने केही उदाहरणहरू जस्तै युक्रेनमा भएको एउटा अनुसन्धानले के भन्यो भने एस्ट्रोटर्फिङ जसरी हुन्छ अहिले, हिजो चाहिँ के हुन्थ्यो नेपालमा अभ्यास भएको कुनै पनि व्यक्तिलाई सामाजिक सञ्जालमा देवत्वकरण गर्नु पर्यो भने केही व्यक्तिहरू हायर गरेर कोठामा राख्ने, उसलाई ल्यापटप दिने र एउटाले 10-20 वटा सामाजिक सञ्जालको आइडी खोलेर उसले त्यहाँ लेख्न थाल्थ्यो। अहिले त्यसो गर्नु पर्दैन, अहिले चाहिँ एआईले गरिदिन्छ सबै कामहरू त्यो। तर एआई पनि कतिको नैतिक छ, एआई बनाउनेहरू पनि त्यसकै निमित्त कुनै एआई बनाएको छैन। बिजनेस प्रमोट गर्ने होइन, औद्योगिक क्षेत्रमा प्रयोग गर्ने एआईलाई दुरुपयोग गरेर अहिलेको निर्वाचनको समयमा के गरिराखेको छ भने हजारौँ फेक आइडीहरू सामाजिक सञ्जालमा एउटा एआईले बनाउने र त्यहाँ लेख्ने टीका टिप्पणीहरू टिप्पणी चाहिँ अनि च्याट जिपिटीले लेखिदिने र कसैले एउटा उम्मेदवारले एउटा कुनै खालको पोस्ट हाल्छ, त्यहाँ हजारौँ लाइक आउँछ, हजारौँ कमेन्ट आउँछ र सामाजिक सञ्जाल यहाँ झुकिरहेछ अनि त्यसलाई नै उसले एल्गोरिदमलाई फर्स्टमा हालिदिइराखेको छ। अनि त्यो फेक जनमत चाहिँ के भइराखेको छ भने आम जनमतमा सबैले यसलाई रुझाएछन्, यही दललाई माया गर्दा रहेछन्, यो दललाई मत हाल्दै रहेछन्, हामी किन नहाल्ने भन्ने खालको त्यो खालको वातावरण बनिराखेको छ क्या। यो त फेक भयो नि त आफैमा।
भयो।
पूर्ण रूपमा भयो। अनि
अनि यसलाई चिर्ने चाहिँ कसले? न निर्वाचन आयोगले यो बारेमा सोचिराखेको छ। अब प्रेस काउन्सिलको आफ्नै खालका सीमितता रहेछन् होइन, के गर्ने त्यसो बेला भन्नुहोस् प्राध्यापक?
होइन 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 निर्वाचन आयोगको पनि त सीमितता त हुन्छ नि, उसको पनि बजेटकै लिमिटेसन हुन्छ।
होइन, यो कोणबाट सोचेकै देखेनौँ हामीले त यो अहिलेको निर्वाचनमा।
अनि अब अगाडि जाउँ, अरू मुलुकमा त अब भर्खर के गर्ने, कति उमेरसम्मलाई अब सिलिङ राख्ने भन्ने आएको छ भने, तर अरू मुलुकले कुरे भन्दैमा हामी नगरौँ, छिटो गरौँ, यसलाई चाहिँ घचघच्याउनै पर्छ, अरू उपाय नै हुँदैन। मिडियाले पनि गर्यो, मेन स्ट्रिम मिडियाले नि गर्यो, न्युज मिडिया अझ मैले चाहिँ भन्न खोजेँ, अनि अरू बुद्धिजीवीहरू विभिन्न विधाका छन् नि त, उनीहरूले पनि यो कुरा स्ट्रङली उठाउनु पर्यो। उठाउँदाखेरि आउँछ, आउन चाहिँ, तर सिरियसली साँच्चीकै लागि नि भन्न लागि भन्ने नगरिकन यो त समाजकै लागि रोगै हुने हो नि त, यो त निरन्तर दीर्घ रोगी हुने भयो, त्यो हुन दिनुहुन्न। अनि एक्चुअल जनमत आएन भने समस्या धेरै आउँछ। लेजिटिमेटली त आउँदाखेरि रिफ्लेक्ट हुँदैन। जस्तै यो मैले भन्नुपर्छ निर्वाचनकै टाइममा यो 15 र 16 सालको चुनावमा फागुनदेखि वैशाखसम्म गयो नि, त्यो बेलामा जाँदाखेरि 3 चरणमा चुनाव भयो। 3 चरणमा हुँदाखेरि पहिलो चरणमा चाहिँ संयोगवश, मैले जोड दिएँ संयोगवशमा चाहिँ नेपाली कङ्ग्रेसको स्ट्रङ होल्ड जहाँ अनुमान भएको थियो त्यो पहिलो चरणमा भयो। अनि रेडियो नेपालले फलानले जित्यो भन्यो, दोस्रो चरणमा जित्नेलाई भोट देऊ भने, जित्नेलाई दिँदाखेरि अब 2/3 आयो। अनि तर 42% भोट खस्या, 1 लाखमा 42,000 खस्यो, 42,000को 40% भने 16-17 हजार भोटले 2/3 आयो। एलिजिबल भोटरको 2/3 रिफ्लेक्ट त भएन नि त। असन्तुष्टि पनि थुप्रै थियो। त्यो बेलाको अखबारै हेरे हुन्छ, मणिराजजीको हेरे हुन्छ, उहाँ त्यत्रो हामी त गन्छौँ नि त समाजलाई नै एउटा उदाहरण त्यहाँ होइन भयो।
त्यतिखेर पनि त्यस्तो भ्रमपूर्ण जनमत बनिन्थ्यो अरे होइन?
तर त्यो युग र अहिले त धेरै एडभान्स युग हो।
त्यो छ हो।
तर अहिले आउँदाखेरि यस खालको त्यहाँ फेक्री हुन्छ, दायित्व हाम्रै हो। मुख घुमाइ फिराइ यसमा चाहिँ सिरियसली यो दल नभन्ने, ऊ दल नभन्ने, यो विचार नभन्ने, यसले चाहिँ हानि हुन्छ मुलुकलाई भन्नेलाई
अनि यतिखेर निर्वाचन आयोगले केही खालको पहल कदमी लिनु पर्थ्यो होला डिजिटल लिटरेसीमा होइन?
अहिले त भ्याउँदैन।
अलि अगाडिदेखि नै भने त हो नि हामीले त। मैले प्रेस काउन्सिल नेपाल र निर्वाचन आयोगको त केही सहकार्य भइरहेछ क्यारे होइन?
यस्तो यो कुरो के छ भन्दाखेरि हाम्रो सहकारी त भइ नै रहेछ, एउटा कुरो छँदैछ। एउटा कुरो चाहिँ सोसियल मिडियाले प्रभाव पारेको कुरा त यो जुन गभर्मेन्ट अहिले जुन अवस्था नेपालमा आयो यो अवस्थामा धेर थोर सोसियल मिडियाको हात छ भन्ने कुरो सबैलाई थाहा छ होइन।
होइन, ठिक छ, सोसल मिडियाले प्रभाव पार्न पाउँछ, तर फेक प्रभाव चाहिँ पार्न पाउँदैन मात्रै भने हामीले त।
यो अवस्थामा सुन्नुहोस्, सुन्नु न, म भन्दैछु त्यो लिटरेसीको कुरा हामी अघि गरिरहेको छौँ, सोसियल मिडियाको प्रयोगको कुरा गरिरहेको छौँ, हामी एआईको कुरा गरिरहेको थियौँ नि अघि सन्दर्भमा गरिरहेको थियौँ होइन। यो सबै कुरा गर्दाखेरि हामीले एउटा कुरो के कुरो बुझ्छौँ भन्दाखेरि यो अस्तिको आन्दोलन जुन जेनजी आन्दोलन भनेर हामीले भन्यौँ, त्यो जेनजी आन्दोलनको अहिले यो सरकार बन्नेदेखि लिएर यो चुनावहरू भन्दाखेरि यसमा त सोसियल मिडियाको प्रभाव हो, धेर थोर प्रभाव छ भन्ने कुरा हामी बुझ्न सक्छौँ।
ठिक छ,
तर अब हामीले एउटा कुरो के भनिरहेछौँ भने एआई भनिरहेछौँ हामी। यो एआईले गरिरहेको हो कि यो ह्युमन एआई भनेको ह्युमन क्रिएसन होइन र?
हो
अल्गोरिदम भनेको के हो? अल्गोरिदम भनेको तपाईँले प्रोग्राम दिनुहुन्छ, यसो यस्तो गऱ्यो भने यसो यस्तो गर्यो भनेर दिनुहुन्छ, त्यो त हामीले डिरेक्ट गरेको हो नि त।
हो, त्यही नै भन्न खोजेँ। हो नि, एआईलाई दुरुपयोग गरियो निर्वाचनमा भन्न खोज्या
त्यो भएर त्यो मसिनले हो। अब एआईलाई दुरुपयोग गराउने जो छन्, अब यहाँनिर यो साइबरसँग जोडिएको कुरा भयो होइन, एआईलाई त्यतातिर डाइभर्ट गर्नेहरू जो छन् यो हाम्रो मात्रै समस्या होइन, इन्टरनेसनल प्रब्लम हो यो होइन।
हो। हो, यहीँनिर
अन्तर्राष्ट्रिय रूपमा के गर्छन् अरूले भन्ने हेर्ने कुरा होला, हामी भर्खर प्रभावित हुँदैछौँ यसबाट।
हो, हामीले यो साइबर गृहले नियन्त्रण गर्ने विषय होइन, यो डिजिटल लिट्रेसीले मात्रै गर्न सक्छ भनेको अघिदेखि मैले हो।
हामीले स्ट्रेटेजी यस हो, मैले त्यसैलाई पुष्टि गर्न
त्यसको लागि चाहिँ निर्वाचन आयोग यति धेरै ऊ थाहा अनभिज्ञ छ ऊ आफै कि म तपाईँलाई उदाहरणै दिन्छु नि केसम्म हुन्छ अहिले सामाजिक सञ्जाल भने तपाईँ हामीले सामाजिक सञ्जालमा सही सूचना आएर ग्रहण गरेर धारणा निर्माण गर्नमा आपत्ति जनाएकै होइन हाम्रो प्रश्नले, त्यो हुनैपर्ने त्यही हो, सामाजिक सञ्जालको सदुपयोग त्यसरी हुनुपर्ने। तर हुँदो रहेछ के भने युक्रेनको एउटा अनुसन्धानले के भन्यो भने साइकोग्राफिक माइक्रो टार्गेटिङ गर्ने किसिमको सन्देश चाहिँ सामाजिक सञ्जालले प्रभाव गर्दो रहेछ। सामाजिक सञ्जालमा हामीले हेर्दै गर्दा तपाईँले कुनै पनि विषयमा बढी समय त्यहाँ दिनुभयो, त्यो भिडियो हेर्नुभयो, कुनै पनि आएको पोस्टमा तपाईँले लाइक अथवा कमेन्ट गर्नुभयो भने उसले तपाईँलाई मनोवैज्ञानिक ढङ्गबाट एउटा वर्गीकरण गर्छ। मानिलिउँ डाक्टर कुमार शर्मा आचार्य चाहिँ प्रेस जगतको बारेमा चिन्तित हुनुहुन्छ भने प्रेसका सम्बन्धमा अब त्यो मतदाता उम्मेदवारले त्यस्तो खालको सन्देश तपाईँलाई मात्रै पठाउँछ। उहाँ चाहिँ यदि अर्थतन्त्रबारे चिन्तित हुनुहुन्छ भने अर्थतन्त्र हाम्रो दल आयो भने चाहिँ अर्थतन्त्र यसरी सचिन्छ है, यसो गर्नुपर्छ, हाम्रो दल मात्रै अर्थतन्त्र सुधार्ने हो भन्ने खालको सन्देश उहाँलाई मात्र आउँछ। उहाँलाई आएको सन्देश तपाईँले हेर्नु पाउनुहुन्न, तपाईँलाई आएको सन्देश उहाँले हेर्न पाउनुहुन्न क्या। मनोवैज्ञानिक ढङ्गबाट हुने यस्तो खालको यसलाई के भन्ने, अब आक्रमण भन्ने नि है, टार्गेट भन्ने होइन, यस्तो खालको काम भएर मतदाताहरूलाई भ्रममा पार्ने काम एआईको दुरुपयोग गरेर सामाजिक सञ्जालमा भइराखेको छ।
ठिक छ। यो सुशीलजी, तपाईँले
यो भ्रममा पर्ने कामबाट चाहिँ चिर्दिउँ भने हामीले
हो चिर्नका लागि सुन्नु, म त्यही भन्दैछु, तपाईँले भनेको कुरो त एकदम राम्रो कुरा हो, यसलाई चिर्नुपर्छ। हामीले नेसनल क्यापेसिटीलाई पनि हेर्नुपर्छ सर, यसको प्रभाव कति छ, हामीसँग कति त्यो क्यापेसिटी छ, गर्नु त पर्छ, हामी भन्छौँ गर्नुपर्छ, समस्या भयो, क्यापेसिटी खै नेसनल क्यापेसिटी चाहिएन, बुझ्नु पऱ्यो नि त। पहिला कुरो त सरकारमा बस्नेले बुझ्नु पऱ्यो, अर्को कुरो संयन्त्र चलाउनेले बुझ्नु पऱ्यो, र बुझ्नका लागि अन्तर्राष्ट्रिय जगत त रणबुल्लमा परिरहेछ भने अनि हाम्रो नेसनल क्यापेसिटी कति हुने हो। त्यही भएर यो कुरा तपाईँले जुन भनिराख्नु भएको छ यो आवश्यक छ। त्यही भएर हामीले अब के कुन डिस्कोर्स सुरु गरौँ भन्दाखेरि हामीले सुरु गरौँ, यहीँबाटै सुरु होस्, आजबाटै सुरु होस् कि अब नेसनल यो आवश्यकता छ, राष्ट्रिय आवश्यकता छ, राष्ट्रिय रूपमा चाहिँ यसलाई फोकस होस्। अहिलेको सरकारले नसकोस्, चुनाव आउने चुनावपछि आउने सरकारले पनि त प्रब्लम त आखिर त्यसले पनि फेस गर्नुपर्छ। यो कुरो त त्यहाँ पनि त लागु होला नि त। सरकार फेल गर्ने, सरकार टिकाउने नटिकाउने, सरकारका विरुद्ध सरकारको समर्थनमा कुरा त त्यति बेला उठ्ला, त्यति बेला पनि त्यो एआई सक्रिय होला, त्यति बेला पनि त्यो डिपफेक लगायतको कुरा त्यति बेला पनि चल्ला नि। त्यो भएर हामीले नेसनल इन्ट्रेस्ट, नेसनल त्यो क्यापेसिटी बढाउने कुराहरूदेखि लिएर त्यसमा चाहिँ राज्यको ध्यान आकर्षण गर्नुपर्छ।
होइन, यहाँहरूले होइन आलोचना गरे होइन, यहाँ प्रेस काउन्सिल नेपालले, निर्वाचन आयोगले यसमा अलिकता मात्रै पहल लिँदै भए प्रस्थान बिन्दु सुरु हुन्थ्यो, यो लिएकै देखेनौँ क्या
हामीले आलोचना गरेर मात्रै सुध्रिनेवाला छैन, हामीले चाहिँ ध्यान आकर्षण गरौँ। लिएको छ सर, लिएको तपाईँले एउटा कुरो देख्नु भएन। जस्तै भनौँ न, निर्वाचन आयोग पटक पटक के भन्दैछ भन्दाखेरि प्रहरीसँग साइबर उसको लागि काम गर्दैछौँ, युएनडिपीसँग हामीले एउटा संयन्त्र, मलाई धेरै थाहा छैन, उहाँले भनेको कुरा म बताउँदैछु।
सर। यो साइबर ब्युरोले समाधान गर्दैन।
उहाँले युएनडिपीसँग एउटा यस्तो संयन्त्र रहेछ जसले चाहिँ यो सबैलाई मोनिटर गर्ने, सोसियल मिडियालाई मोनिटर गरेर त्यसको रिपोर्ट दिने सिस्टम या युएनडिपीसँग रहेछ, त्यो लिएर हामीले इन्स्टल गरेर त्यसलाई ट्रेनिङ गर्दैछौँ भने उहाँले भन्नुभएको छ। अब कति छ के छ मलाई थाहा छैन,
यसको समाधानको एउटै उपाय भनेको डिजिटल साक्षरता बाहेक अरू उपाय नै छैन।
त्यो त अहिले तत्काल जुन तपाईँले भन्नुभयो नि ठिक छ, तपाईँले भनेको कुरा ठिक छ, तर अहिले अब निर्वाचनको लागि 10 दिन 12 दिन बाँकी छ, डिजिटल साक्षरता अहिले गरेर सम्भव छ त?
न प्रहरीले गर्न सक्छ, न कुनै आइएनजिओ एनजिओले।
त्यो गर्नको लागि क्यापेसिटी चाहिएला नि त। डिजिटल साक्षरता के दिने भन्ने कुरो नि होला नि, आवश्यक छ भनियो,
अस्ति हेरेको निर्वाचन आयोगको डिजिटल के उ गरे साक्षरता हेरेको के रहेछ भन्दा डिजिटल तरिकाले छाप कसरी लाउने सिकाएको अरे। यो बुझाइको लेभल, समस्याको चाङ हेरौँ चुचुरोमा छ, बुझाइको लेभल हेरे हाँसो लाग्छ भने
ठिक छ। उहाँहरू त्यो त हाम्रोमा विज्ञ के भयो भने सर, त्यो निर्वाचन आयोग पनि आफै क्यापेसिटी कति हुन्छ र त्यो उहाँहरूले विज्ञको सल्लाह लिनुहुन्छ, विज्ञ पनि त्यो गर्न सक्ने क्यापेसिटी भएको विज्ञ चाहियो। नेपालमा छ कि छैन थाहा छैन, नेपालमा मसिनै रहेनछ, युएनडिपीबाट उहाँहरूले गरेर त्यो सिस्टम ल्याउनु भएको छ, नेपालको सरकारसँग रहेनछ, उहाँहरूले युएनडिपी कतिको विश्वसनीय छ त्यो पनि थाहा छैन होइन। त्यो भएर हामीले तपाईँले उठाएको कुरो जिने हुन्छ, डिजिटल लिटरेसी चाहिन्छ, आवश्यक छ, नागरिक सबैलाई कुरो सिकाउनुपर्छ, यसको प्रोस एन्ड कन्स, राम्रा परिणाम नराम्रा परिणाम के के निस्किन सक्छ भन्ने कुरो पनि गर्नुपर्छ र हामीले सकारात्मक रूपमा मान्छेलाई मोटिभेट गर्ने तरिकाले हामी लिटरेसी मार्फत, डिजिटल लिटरेसी मार्फत मोटिभेट गर्ने तरिकामा हामी लाग्नुपर्छ, राज्यको ध्यान त्यता जानुपर्छ। तर अहिले तत्काल निर्वाचन आयोगले गरेन यो गरेन भन्दा पनि उहाँहरूले जे गर्नुभएको छ आफूले बुझेसम्म आफूले जानेसम्म राम्रो गर्न कोसिस गर्नुभएको छ। पुगेको पुगेन त्यो आफ्नो आफ्नो विश्लेषण हो। मलाई लाग्छ उहाँहरूले राम्रो गरिराख्नु भएको छ भन्छु, त्यो तपाईँको
तथ्यले चाहिँ पुगेन भन्यो महासचिव।
होइन उहाँले
तथ्यले पुगेन भन्नुहुन्छ, मैले चाहिँ पुग्यो
ल सरलाई म
चाहिँ
देख्छु।
एउटा प्रश्न आउँछु, अहिले के भइरहेछ भने क्लिक बेट, पहिला मनी लन्ड्रिङ हुन्थ्यो, अहिले इन्फर्मेसन लन्ड्रिङ भइराखेको छ।
चलो
पहिला चाहिँ अब कुखुरा फार्मिङ हुन्थ्यो, अहिले इन्फर्मेसन फार्मिङ भइराखेको छ। पछिल्लो समय सामाजिक सञ्जाल पनि मोनिटाइज भइसकेपछि मानिसहरूले यस्ता पोस्टहरू गरिरहेछन् कि जिम्मेवार भन्ने मान्छेहरूले पैसा कमाउनको लागि जथाभावी जे बिक्छ त्यो बेचिरहेका छन् सामाजिक सञ्जालमा। बेच्दै गर्दा यसले तपाईँले सामान किनेर ल्याएर उपभोग गर्ने विषय र तपाईँको धारणा निर्माण गर्ने विषय फरक हुँदो रहेछ क्या। यसले त तपाईँले सामाजिक सञ्जालमा आइरहेका पोस्टहरू, भिडियोहरूले त तपाईँको ओपिनियन बनाउने हो नि त। यति खतरा छ यो, होइन? त्यो कुरो हामीले कति बुझ्यौँ, त्यो कुरोलाई कति बुझाउने प्रयास गऱ्यौँ। कम्तीमा निर्वाचन आयोगले यसका निमित्त प्रस्थान बिन्दु सुरुवात गर्दै अब ल है त भन्ने थियो। निर्वाचन आयोगका सहसचिवज्यूहरू बुझेकै देख्दैनौँ क्या हामी। अब गर्ने के, यसको प्रभाव चाहिँ फागुन 21 मा देखिँदैछ के, जसले चाहिँ अर्को 5 वर्ष प्रभावित पार्छ के सरलाई भन्नुहोस्।
होइन यसमा होइन, यो त देखिनै भयो,
अब
होइन देखिनै भयो, तर के पनि हामी ढिलै भयौँ। अनि निर्वाचन आयोग पनि अरू निकायका सदस्यहरू जस्तै हुन्, उनीहरू पनि ढिलै उनीहरूले पनि रियलाइज गर्यो होला। मैले पटक पटक स्रोत भन्ने होइन हो, तर भएपछि त अरू उपाय भएन यहाँ।
उहाँले जान्नु भएको छैन भन्दैमा देशले त्यसको भुक्तानी गर्नुपर्ने, देशले त भुक्तानी त देशले गर्छ नि, समाजले गर्छ नि।
अनि यसलाई नेपाल सरकारले हेर्नु पर्यो, हामीले त इलेक्टेड गरेर पठाएको, उसले कहिले उठा उठा ध्यान आकर्षण त गर्ने हुन्छ।
अहिले इलेक्टेड सरकार छैन, अहिले आन्दोलनको सरकार छ।
अहिलेको कुरा गर्ने 6 महिनाले 4 महिनाले के गर्ने आएर यो सरकारले? यसमा त हामी फेयरै हुनुपर्छ। अहिलेको स्थिति यो भोग्नै पर्यो हामीले।
भावी दिनमा यो सिस्टमकै कुरामा महिनौ लाग्यो त्यहाँ निर्वाचन आयोगलाई यहीँबाट भने होइन मात्र भन्नुहोस्। त्यो सिस्टम लिँदाखेरि कहाँबाट आउँछ? जुन देशलाई को यहाँ इन्ट्रेस्ट छ नेपालमा, उसले युएनबाट आउने बित्तिकै त्यो इन्डिपेन्डेन्ट इम्पार्सियल इन्स्टिट्युसन नठाने हुन्छ। सेक्युरिटी निकायबाट हाम्रो सिस्टम लिनुहोस् भनेको छ यसपालि। अनि त्यहाँ मन्त्रीमण्डलकै एउटा मन्त्रीले यो त भएन है, बाहिरलाई दिनु भएन पनि भनेको छ है।
त्यही त,
अनि त्यसपछि युएन मार्फत आयो यो सिस्टम। त्यो सिस्टममा उनीहरूलाई चाहिने इन्फर्मेसन आफूलाई लिएर थिग्राएर अनि यहाँ हामीलाई दिने छ। त्यो सिस्टम दिन नहुने हो। त्यहाँ शङ्का भइसकेको थियो, तर दबाब विभिन्न आयो।
ल
विभिन्न दबाबमा आउनेमा चाहिँ मेरो जानकारीमा योभन्दा बढी स्पेसिफिक हुन्न, यहाँहरूलाई अप्ठ्यारो पर्ला भनेर पश्चिमाको हो त्यो। त्यो प्रेसरबाट हप्तौँ लाग्यो, हप्तौँ पछि आयो। निर्वाचन आयोगलाई यतिसम्म थाहा छ भनेर बुझ्नु, यहीँबाट दिएँ मैले। अनि आयो सिस्टम। त्यो सिस्टममा कहाँबाट लिन्छ भनेर हैसियतै नभए सुमाना त्यहाँ पुगिरहेको हुन्थ्यो सधैँ निर्वाचन आयोगमा। हामीलाई दिनदिनै आउँछ यो एभेन्युज भन्न सक्छ त्यहाँ, हाम्रो त पासै छ नि त, मेरै पनि छ। अनि उनी दिनदिनै पुगेर यो किन हुँदैन, बाहिरको यहाँ बाहिर बसेर नेपालीले भोट किन खसाल्न पाउँदैन, रात दिन भन्ने भयो, रात दिन के हैसियतले गएको त्यस्तो छ। तर आगामी दिनमा अरू उपाय भएन। आगामी दिनमा हामी सचेत भएर अहिले हाम्रो जे कन्सेन्सस आयो अति जरुरी टप प्रायोरिटी दिउँ यसमा चाहिँ। बरु विकास कार्यक्रमै रोकेर भए पनि, रोकेर रिपेयर वर्क बाहेक केही पनि नगर्ने, बरु यतातिर ध्यान दिउँ।
त्यही त,
तर सही मान्छेलाई है फलानले गर्यो भन्ने हुँदै हुँदैन, यो त गयो।
यो वर्ष चाहिँ भएन होइन निर्वाचन आयोगले। ल अन्त्यतिर आइसकेका छौँ होइन। हामीले हेर्दै गर्दाखेरि अहिले जसरी घर दैलो कार्यक्रम गरिरहेछन् होइन नेताहरू, यति तर्कदोष, यति ढाँटिरहेछन् नि जनतालाई, सिधै यति झुट बोलिरहेछन् नि, भ्रम सिर्जना गरिरहेछन् भन्छौँ क्या। सामाजिक सञ्जालबाट ढाँट्नु र सिधै घर घरै गएर ढाँट्नु पनि यो चाहिँ स्वीकार्य छैन नि त, छ र भने। जस्तै अहिले तर्कदोष अथवा लजिकल फालासी जुन भन्छौँ, फल्स एनालोजी, कुनै हिजोको सांसद र भोलि हुँदै गरेकी सांसद थप्पड र बलात्कारलाई तुलना गर्छिन् र त्यसलाई एउटा अर्को अनलाइन मिडियाले चोख्याइदिन्छ, फ्याक्ट चेक गरेको तुलना गरे होइन भन्छ, तुलना गरेकै हुँ मैले भनिराखेको छु। उसले थप्पड र बलात्कार जस्तो विषय जुन बलात्कार युवती पोस्ट ट्रमाटिक स्ट्रेस डिसअर्डरबाट ग्रसित हुन्छ, थप्पड हानेको सामान्य एउटा विषयलाई उस्तै हुनुपर्छ भनेर लबी गरिराखेका विषयलाई फल्स एनालोजी हो भनेर न नेपालको मिडियाले भन्छ होइन। त्यस्ता झुट बोल्ने त्यस्ता सधैँ खालका सांसदहरू अहिले फेरि आउँदैछन् संसदमा, कस्ता कानुन बनाउने हुन्। यो विषय चाहिँ दर्शकलाई, जनतालाई, मतदातालाई भनिदिने कसले हो भने क्या, तपाईँ हामी सबैले भनिदिने होला नि त होइन।
यो एउटा कुरा के हो भने सर, त्यही त भनिराख्नु भएको छ तपाईँहरू, त्यसमा प्रश्न छैन। तपाईँहरूलाई जुन मिडियाले तपाईँले भनिराख्नु भएको छ नि, हेर्नुहोस् सबै मिडियालाई कारवाही भएको छैन। तपाईँले जे कुरा पस्किराख्नु भएको छ, फलाना निर्वाचनमा पहिलो फलानामा चाहिँ उम्मेदवार थियो, फलानाले यस्तो कुरो गरेको थियो, त्यो कुरो पुरा गरेन, अहिले पनि फेरि त्यस्तै कुरा गर्दैछ, वा फलानुले केही पनि पहिला बोल्दै बोल्दैन, या कसैले केही कुरो भनेकै छैन, अनुभवै छैन, त्यसलाई कसो विश्वास गर्ने लगायतका कुरा तपाईँले ल्याइराख्नु भएको छ। यो के अरे मिडियाले बाहिर ल्याइरहेछ। त्यसबाट त्यो भएर कसले भन्ने भनेर भन्दाखेरि मिडियाले भन्ने, ढाँटिरहेछ भन्ने कुरो पनि मिडियाले भन्ने हो होइन। यो कुरो गलत हो भन्ने कुरो, विश्वास छैन, यो आधारबाट विश्वास छैन भन्ने कुरो मिडियाले भन्ने हो, त्यसलाई भनिराख्नु भएको छ, तपाईँले भनिराख्नु भएको छ। तर प्रश्न यहाँनिर के हो भन्दाखेरि हामीले जे तपाईँले अघि कुरा गर्नुभएको छ, सुधारका लागि हामीले काम गर्ने हो। यस्तो न्युज देखेँ भने, मैले त्यस्तो न्युज देखेँ, कुनै सामाजिक सञ्जालमा त आउँछ नि, कुनै नेताले भोट मागिरह के भनेर भोट मागिरह आउँछ, भलै मिडियाबाट नआओस् सांसद आउँछ, आएपछि म के गर्न सक्छु भन्दाखेरि म हाँस्न सक्छु मात्रै, हाँस्न सक्छु, यस्तो पनि बोल्दा रहेछन्, यो पनि गर्दा रहेछन्, कति निर्लज्ज भन्न सक्छु म मनमा नै।
हो, विश्वास
तर म त्यसलाई कसैलाई कुनै इन्डिकेट गरेर त्यो गर्न सक्ने अवस्थामा छैन। म यो पोजिसनमा हुन्थेन भने मैले त्यहाँ कमेन्ट गरिरहेको हुन्थेँ, तर अब यो पोजिसनमा भएको भएर मैले कमेन्ट गर्न मिल्दैन, हाँस्न मात्र सक्छु एक्लै।
हजुर,
त्यही भएर अहिले हामीले के गर्छौँ भन्दाखेरि तपाईँले यो रमितालाई प्रेसले नहेरोस्, तपाईँहरूले त्यसलाई आँखा चिम्लेर नबस्नुहोस्, तपाईँहरू नै यो आँखा देखाउने, किनभने देशको रक्त सञ्चार भनेको चौथो अङ्ग त्यसै भने होइन पत्रकारितालाई। तपाईँहरूले दुईवटा पत्रकारिता जहिले पनि चौथो अङ्गले मानवाधिकारको रक्षा गर्नुपर्छ। मानवाधिकारमा चारवटा कुरा महत्त्वपूर्ण कुरा छन्: व्यक्तिको मर्यादा, स्वतन्त्रता, जीवन मर्यादा, समानता र स्वतन्त्रता। यी चारवटा कुरा मानवाधिकारका बेसिक पिलर हुन्। त्यही भएर जीवन कसैको जाने अवस्था छ कि, कसैको मर्यादामा नोक्सान पर्ने स्थिति छ कि, कसैको समानता पाएन कि, कसैको स्वतन्त्रता अपहरित भयो कि, गरिराख्नु भएको छ तपाईँहरूले, पुगेको छ कि छैन आफै विश्लेषण गर्नुहोस्।
त्यो गरिराखे जस्तो लाग्छ तपाईँलाई नेपालको सञ्चार माध्यमले? हजुर,
म तपाईँलाई आरोप गर्दिनँ, किनभने भोलि गएर म नियामक ठाउँमा बसेको मान्छेले आरोपित गर्नु हुँदैन होइन। तपाईँको रोल हो, कतिले गर्नुभएको छैन, जसले गर्नुभएको छैन त्यसले गर्नुहोस् र गरेर विश्वसनीयता बढाउनुहोस्।
तपाईँको विश्वास मैले
होइन, यहाँ त विश्वसनीयता भन्दा नि भाइरल बडा भएर पैसा कमाउनुतिर लागे सबै भने, डलर कमाउनुतिर।
त्यही त छ सर विडम्बना। धर्म चाहिँ बुझ्नु पर्यो क्या,
ल गर्ने त के त अब अन्तमा
होइन,
स्वस्थ, स्वच्छ, स्वतन्त्र र मर्यादित पत्रकारिता हाम्रो मोटो
अन्तमा ल यही होइन त, यही हो त होइन
यही हो।
यही नै हो।
सर?
तर हामीले यो मेन स्ट्रिम ओके, हामीलाई कम्तीमा होइन यो मिलेर मेन स्ट्रिम मिडियाले मिल्नेमा कम्तीमा अब प्रेस सोसाइटी नै छ नि त, मिडिया सोसाइटी।
हामीले चाहिँ के गरिदिनु पर्यो जस्तो लाग्छ तपाईँहरूलाई? हामीले जे गरिरहेको छौँ ठिकै गरिरहेको छौँ कि भएन, के हो?
एउटा उदाहरण दिएँ मैले चाहिँ, मिडिया सोसाइटीले आफ्नो, म जहिले पनि रिसोर्सेसमा किनभने 3 महिना 4 महिना 7 महिना तलब नदिए ठाउँमा मैले त त्यो पनि त ध्यान दिएको छु नि त। त्यस कारणले पत्रकारलाई मात्र हो त्यो के अरे न्यूनतम पारिश्रमिक निर्धारण समिति बनाएको छ नि त, सिर्फ पत्रकारलाई 20औं वर्ष राखिरहेको छ नि त होइन। अब त्यस्तो अवस्थामा नपाएकोलाई म त ध्यान त दिनु पर्यो। उनीहरू मिलेर कम्तीमा अहिले यस्ता मुद्दा आएकोमा सबैको नेटवर्क मिलाएर तिमीले यति यो एरिया हेरिदियो, हामी यो यस्ता मेन मुद्दा चाहिँ अहिले आयो नि
होइन, सञ्चार माध्यममा पनि त अस्वस्थ प्रतिस्पर्धा मचिया छ, फेरि चलिरहेछ होइन।
होइन, यो नमचियोस्। अनि लास्टमा चाहिँ यही भन्छु, सेन्सेसनिजम सबै गए, कहीँ पनि हुँदैन। सिरियसली मानेको मिडियामा क्वेसनबाट आफ्नो हाइलाइट गर्नलाई क्वेसनबाट तपाईँले त घुस खानुभयो नि भनेर क्वेसन हाल्यो, अनि उसलाई हाइलाइट गर्ने जुन मेन स्ट्रिम मिडियाबाट गएर अहिले युट्युबै भएको छ नि, हिजो गाली गर्थ्यो नि उनीहरूले भने हो मैले, चाहे फार साइड होस्, चाहे अन्नपूर्ण पोस्टका होस्, चाहे कुनै पनि व्यक्तिलाई, हिजो उनीहरूले नसोध्ने प्रश्न आज उनीहरूले आफूलाई हाइलाइट गर्नलाई क्वेसनबाट, त्यो अन्तर्वार्ताको दिने को उत्तरबाट होइन, क्वेसनबाट उनीहरूले सेन्सेसनलाइज गरिरहेको ठाउँमा अब अरूले यो गर्नुहुन्न अनि प्रयास गरौँ।
ए अब यस्तो रहेछ नि त अहिले एल्गोरिदमिक क्यापिटलिजम, जे एल्गोरिदममा बिक्छ त्यो बेच्ने, डलर कमाउने, त्यही त रहेछ।
त्यो त तैपनि
अहिलेको क्यापिटलिजमलाई एल्गोरिदमिक क्यापिटलिजम भनिन्छ होइन यो।
त्यो सङ्गठित संस्थाहरूले प्रशस्त रिसोर्सेस भएकोले त्यसमा धेरै गर्न सकेका छ है।
हुन्छ ल, हस्
तर अब उनीहरूले फेरि उनीहरूकै बाहुल्यता हुन्छ, नहोस्।
हस्, समयका निमित्त दुवैजनालाई धेरै धेरै धन्यवाद छ। हस् हस्।
धन्यवाद, मौका दिनुभयो त्यसका लागि।
देश कता यो विशेष श्रृङ्खलामा आज हामीले कुराकानी गऱ्यौँ प्राध्यापक पी. खरेल र प्रेस काउन्सिल नेपालका अध्यक्ष वरिष्ठ अधिवक्ता डाक्टर कुमार शर्मा आचार्यसँग। आजको कार्यक्रमको समय सकिएको छ। कार्यक्रमबाट म सुशील पाण्डेसहित सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। यहाँहरू भने खबरभित्रको खबरको लागि हेर्दै गर्नुहोला एभी न्युज खबर एचडी। हवस् त, नमस्कार।